Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, यहाँहरूलाई स्वागत छ नारी टिभीको नारी हिरोको यो श्रृङ्खलामा। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ उहाँको जिन्दगीको सुरुवात होइन, उहाँको जिन्दगीको यात्रामा जुन जुन मोडमा जसरी जसरी उहाँ अगाडि बढ्नुभयो, त्यसले हामी सबैले सिक्नुपर्ने के हो भनेदेखि चाहिँ when you define your life, don't define it with where you started or what you're doing now, but always look forward to see what you can do tomorrow. Therefore, I'm delighted to have with us Radha Dhakal Sapkotaji. उहाँको चाहिँ जिन्दगीको यात्राबाट हामीले धेरै सिक्न सक्छौँ, किनभने त्यो यात्राको मोडले उहाँले जहाँ सुरुवात गर्नुभयो र जहाँ आज हुनुहुन्छ त्यो धेरै फरक छ र मलाई विश्वास छ कि भोलि उहाँ जहाँ जानु चाहनुहुन्छ त्यो झन् फरक होला। Thank you so much for coming here and being with us today, Radhaji. It is a pleasure to have you here. सुरुवातमा त त्यो रुद्राक्षकै कुरा गरौँ है। मैले देख्ने बित्तिकै कस्तो पोजिटिभ एनर्जी, कस्तो होइन शिव पार्वती र गणेश पनि सँगसँगै भएको, यसको कहानी के हो, यसबाटै सुरु गरौँ न।
नमस्कार। सबैभन्दा पहिला चाहिँ यो नारी टेलिभिजनको यो सोमा आउन पाएर यो दुईटा शब्द मैले राख्न पाउँदाखेरि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई।
Thank you so much for coming.
सरसँग भेट्ने मेरो धेरै धेरै नै धेरै चाहना थियो, आज पुरा भयो। यो रुद्राक्षको चाहिँ कहानी भन्दा पनि मलाई मनपर्ने एउटा शब्द, म डिजाइनर, एज अ डिजाइनर म कपडामा डिजाइन गर्छु, अरू पनि कुराहरूको ड्रिम डिजाइन गर्छु। धेरै बोल्न आउँदैन होला, शब्दहरू नहुन सक्छन्, तर एउटै शब्द जुन शून्यतामा जुन शब्द छ त्यो शब्दलाई म प्रेम गर्छु। त्यो शब्द ओम। हजुर, त्यो ओमलाई चाहिँ म आफूभित्र समेटेर आफूभित्र ओमको उच्चारणलाई लिएर हिँड्नलाई चाहिँ कसको सहारामा लिएर हिँडौँ त भन्दाखेरि चाहिँ मैले गौरी शङ्करलाई रोजेँ। गौरी शङ्करसँगै उहाँको आफ्नो सुपुत्र गणेशलाई पनि यसको पनि कहानी छ। मैले आफूले कम्पिटिसनहरूमा अनि त्यसपछि टिकटक कम्पिटिसनहरू होस् अथवा अरू कम्पिटिसनहरूबाट जितेर भएको पैसाबाट चाहिँ मैले खरिद गरेर यो लगाएको छु।
ओहो,
उहाँहरूले चाहिँ मलाई मोर कन्फिडेन्ट अनि रक्षा गरिराख्नु भएको छ जस्तो फिल हुन्छ मेरो सबै चिज।
वाह, म पनि एकदम भित्रैबाट शिव भक्त भएको भएर चाहिँ होइन, म पनि यसमा विश्वास गर्छु कि जिन्दगी भनेको एउटा एनर्जीको यात्रा हो र त्यो एनर्जीको यात्रामा गौरी शङ्करजी, त्यसमा पनि गणेश र ओम भएपछि चाहिँ त एउटा औरा नै यहाँको चाहिँ देखिन्छ नै, फरक भएको चाहिँ त्यसमा मद्दत चाहिँ गौरी शङ्करजीले पनि गर्नुभएको जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अब सुरुवातबाटै गरौँ न। हजुरको जन्म, बाल्यकाल, परिवारको बारेमा के भन्नुहोस् न।
मेरो जन्म चाहिँ गोर्खा जिल्लाको अजिरकोट, हाल अजिरकोट नगरपालिका, त्यतिखेर चाहिँ हाम्रो सिमजुङ 3 भनेर भनिन्थ्यो। सिमजुङ गाविसभन्दा माथि चाहिँ हाम्रो अरू अरू गाविसहरू छैनन्, एकैचोटि चाइना छ।
ए
त्यतिसम्म विकट हामी भनौँ लेक भन्छौँ हामीले, बेसी तराई भने जस्तै हामी एकदम लेकमा जन्मिएको मान्छे।
हो।
यतिखेर हिउँले ढपक्क ढाकेको छ हाम्रोतिर। अनि गाई बाख्रा चराउने हाम्रो पेसाहरू भनेको कृषक, एकदमै टोटल्ली कृषक। हाम्रो जन्म त्यो ठाउँमा भयो, तर गोर्खा भनेको एउटा अहिले आएर थाहा भयो। त्यतिखेर पनि म खुसी नै थिएँ होला बच्चामा, किनकि बाबा आमा, मेरो बाबा इन्डियन आर्मी, आमा पनि गाउँमा त्यतिखेरदेखि नै महिला स्वयंसेविका, महिलाहरूको सङ्गठन गरेर चाहिँ महिलामा चाहिँ आफू सभापति भएर अध्यक्ष भएर काम गर्ने एउटा जुझारु खालको महिला आमा होइसिन्थ्यो भने मेरो बाबा इन्डियन आर्मी, उहाँमा अर्को खालको एउटा वारियरमा हुने, एउटा वीरतामा हुने खालको, दुईजनाको क्यारेक्टरसँग म आफ्नो त्यो प्रोटिनबाट चाहिँ सायद हुनुपर्छ। ममा समाजसेवा प्लस बाबामा जस्तो एउटा वीरता।
त्यो वीरता, त्यो आर्ट हो।
हजुरको यो नारी टेलिभिजनमा हजुरले दिनुभएको यो हिरोज भन्ने एउटा शब्दमा के हुन्छ भने हिरोज भनेको नायक होइन, नायक भनिसकेपछि हामीले पुरुषलाई मान्छौँ, नायिका किन भनिएन त भन्दाखेरि हजुरले दिनुभएको शब्दमा चाहिँ मेरो जन्म ठाउँलाई मैले हरेक नायकलाई भनेर चिनाउन चाहन्छु, गोर्खाज गोर्खालिज भनेर। अनि त्यस्तो ठाउँमा जन्मिँदाखेरि त्यतिखेर घाँस दाउरा स्कुल हामी दुई डोको घाँस काटेर जान्थ्यौँ,
ओहो,
घाँस काटेर बेलुकालाई घाँससम्म पुऱ्याएर त्यसपछि स्कुल जाने।
पराएर,
स्कुल जाँदाखेरि पनि बाटोहरू छैन, गराको आली भन्छन्, खेतहरू रोपेको बेलामा त हिलो हुन्छ नि त, त्यस्तो बाटोमा आली आली दौडिँदै दौडिँदै जाने।
हो।
गइसक्दाखेरि ढिला हुन्थ्यो, कहिलेकाहीँ घन्टी बजिसक्थ्यो अनि एसेम्ब्ली भइसक्थ्यो, अनि लाइन बस्ने भन्थ्यौँ क्या हामी, एसेम्ब्ली पनि भन्दैनथ्यौँ, लाइन बस्ने, लाइन बसिसके ल हामी लुकौँ गराको पछाडि लुकेर अनि त्यसपछि जाने। जाँदाखेरि चाहिँ अब के बहाना बनाउने त, बहाना त चाहियो, कहिलेकाहीँ हिलोमा लडिदिने अनि कपडा भिजाइदिने, त्यो भिजेको कपडाले अब दिनैभरि पनि आफू बसिदिने, त्यो पनि त एउटा शक्तिमै हो नि, शक्ति हुन्छ मान्छेमा, चिसो कपडामा दिनभरि पनि बसिदिन सक्ने।
ए, अफ कोर्स।
तर पनि आफू चाहिँ मैले गल्ती गरेको छैन है भन्नु त पऱ्यो सरहरूको अगाडि। त्यस्तो खालका साना साना रमाइला खालका गल्ती होइन, अनि त्यस्तो खालको गर्दै गर्दै आधा घन्टाको बाटो थियो घरबाट स्कुलसम्म पुग्ने बाटो, त्यहाँसम्म पुगिन्थ्यो, पढेर आइन्थ्यो। बाटोमा आउँदाखेरि पनि मेरो हजुरआमा चाहिँ वैष्णव हुनुहुन्थ्यो, राम वैष्णव। उहाँले ध्यान गर्ने, पूजा गर्ने, बेलुका भजन गर्ने, त्यो खालको हुँदाखेरि उहाँले चाहिँ कुराहरूमा कसरी सिकाउनुहुन्थ्यो भने मुठी दान गर्नुपर्छ है नानी, अनि कोही मान्छे दुःख पाइराखेको छ भने चाहिँ उसलाई हेल्प गर्नुपर्छ है। अनि हामी बाटोमा कोही भारी बोकेर आइरहेको बुढी आमा छ भने स्कुलको सर्ट पोको पार्यो, अनि त्यसपछि त्यो बुढी आमाको भारी बोकेर माथिसम्म आइदिने, अनि उहाँको घरमा गएर चिया पकाइदिने, अनि त्यस्तो त्यस्तो शरारतहरू पनि सेवामै गर्थ्यौँ हामी बच्चामा, एकदमै बदमासी गर्ने तर सेवामा गर्ने, त्यस्तो खालको दिनहरू बित्दै बित्दै गए।
आहा।
त्यसपछि सानो 5 क्लाससम्मको एउटा स्कुल, त्यसपछि फेरि 6 क्लासबाट अर्को माध्यमिक स्कुल, त्यहाँ गइयो। पढ्दै जाँदाखेरि कहिले दुःख हुन्थ्यो, कहिले त्यही दुःखमा सुख हुन्थ्यो, कहिले नाचिन्थ्यो, कहिले गाइन्थ्यो। स्कुल गरिब थियो, असाध्यै गरिब हाम्रो स्कुल। किन गरिब थियो भने त्यो ठाउँमा माध्यमिक विद्यालय जम्मा एउटा थियो त्यो गाविसभरि, टाढा टाढाबाट विद्यार्थीहरू आउनुपर्ने। हामी श्रमदान दानधरी गर्थ्यौँ। अहिलेको बच्चाहरूलाई त्यस्तो कुराहरू सायद थाहा छैन। हामी स्कुलमा कस्तो खालको श्रमदान गर्थ्यौँ भने ढुङ्गाहरू बोकेर स्कुलका कक्षा कोठाहरू बनाउने, माटोहरू बोकेर कक्षा कोठाहरू पोत्ने, होमवर्क गर्न बिर्स्यो भने हामी कक्षा कोठाको बेन्चहरू बाहिर निकाल्ने अनि कक्षा कोठा पोतेर राम्रो बनाएर सरलाई चाहिँ आज ढाक्नुपर्छ, त्यस्तो खालको ग्रुप नै मिल्ने, त्यस्तो रमाइलो खालको शिक्षा भयो। पढाइमा त्यति ट्यालेन्ट हुन सकिएन होला जति अहिलेको कम्पिटिसनमा छ, त्यति खालका कुराहरू सिक्न पाइएन त्यतिखेर हामीले, किनकि मलाई लाग्छ इङ्ग्लिस विषय भनेको हामीले 8-9 क्लासमा अलिकति बोल्नेसम्म भयौँ, 4-5 क्लासबाट मात्रै सुरु गऱ्यौँ, ABCD नै होला सायद त्यो खालको शिक्षा। किनकि मेरो जन्म 40 सालको, म अहिले 41 वर्ष भइसकेँ। 41 वर्षमा धेरै नै उथलपुथल हुँदो रहेछ, धेरै कुराहरू देखेँ बुझेँ। अनि मलाई पढाउनको लागि मेरो बाबा आमाले काठमाडौँ पनि ल्याउने कोसिस गर्नुभयो। बाबा पेन्सनर, पेन्सन लिन इन्डियन एम्बेसी आइराख्नु पर्थ्यो। त्यतिखेर चाहिँ बाबाको पिछा लाएर म आउने, आउँदाखेरि बाबाले दिदीलाई र दादालाई दुवैजनालाई डाकिदिनु भयो यहीँ काठमाडौँमा।
ए।
म बाबाको प्यारी,
ए, कान्छी यहाँ चाहिँ तपाईँ माइली।
बाबाको माइली, म बाबाको कान्छी मम्मीको प्यारी थिएँ।
ओके।
अनि म बाबाको प्यारी, म बाबालाई छोड्नै नसक्ने, बाबासँग पेन्सन लिन आउने, आएपछि सायद मलाई त्यतिखेरदेखि नै होला अलिकति केही स्टाइलिस बन्न मन लाग्ने, केही चिजहरू नयाँ देखेको चिजहरू चाहिँ टपक्क आँखामा टिपिहाल्ने, बाबालाई पिरेर हुन्छ कि फकाएर हुन्छ कि मलाई यो चिज चाहियो बाबा भनेर गाउँमा नयाँ फेसन भित्राउने म आफै नै म नै हुन्थेँ।
ए ओके, अँ अँ
काठमाडौँदेखिको फेसनहरू 6 महिनामा एकचोटि काठमाडौँ आउँथेँ अनि बाबासँग पेन्सन लिने, असन बजार घुमाउने बाबालाई, अनि सबैतिर घुमाएर अनि सामानहरू किनेर अनि गाउँमा गएर फराक फुरुक आफै नक्कली झक्कली भनिन्छ नि त्यस्तो गर्थेँ मैले।
अँ हो।
त्यतिखेर बाबाले काठमाडौँमा पढाउने कोसिस पनि गर्नुभएको थियो मलाई, यहाँनिर होस्टेलहरू राखेर पढाउने कोसिस गर्नुभएको थियो। म मानिनँ, बाबासँगै जाने, पछ्याउँदै जान्थेँ। त्यसपछि सायद मैले त्यतिखेर गरेको निर्णय पनि सही नै थियो कि जस्तो भयो। मैले मेरो बाबा आमाको संस्कार सिक्न पाएँ, हजुरआमाको साथ, हजुरआमाको ध्यान, हजुरआमाको भजनले मलाई नाच्न सिकायो, हाँस्न सिकायो, बोल्न सिकायो।
पाएँ।
केही फरक भए परिवारमा पनि त्यो कारणले। त्यसपछिको एसएलसी पछिको चाहिँ मेरो काठमाडौँको यात्रा रह्यो। एसएलसीसम्म पनि 8 क्लासबाट चाहिँ हामीले एकचोटि मुस्किलको समय पनि बितायौँ।
ए
कसरी भन्दा द्वन्द्वकालको बेला थियो अनि म पढ्नमा पनि ट्यालेन्ट नै थिएँ, फेल नहुने, जति काम गरे पनि, जति रमाइलोतिर लागे पनि, जति क्रिएटिभ कुराहरूमा ध्यान दिए पनि तर पढ्ने बेलामा फेल चाहिँ नहुने, म पास हुने। अनि त्यो खालको भयो। अर्को कुरा म फिजिकल्ली स्ट्रङ थिएँ, किनकि म धेरै काम गर्ने खालको मान्छे भएर पनि फिजिकल्ली स्ट्रङ भएको भएर उमेरभन्दा केही ठुलो देखिन्थ्यो मेरो दारपातहरू। अहिले बरु म योगा गरेर सानी देखिन्छु, त्यतिखेर म चाहिँ मोटी काठी। त्यतिखेर के भयो भने मलाई दुईतिरको द्वन्द्वको चपेटा पर्न थाल्यो। कस्तो भयो, एक टिमले भन्छ हामीसँग हिँड, अर्को टिमले भन्छ खबरदार तिमी कतै नजाऊ, होइन।
हो।
घरमा त यस्तो खालको एउटा दिन यस्तो आएको थियो कि मेरो घरमा दुईटा टिम जुन द्वन्द्वमा थिए, दुवै टिम मेरो घरमा आइपुगे। त्यतिखेर मैले कसरी ह्यान्डल गरेँ होला। 40 जना एक पक्षका मान्छे त्यही गाउँमा थिए, हामीले खाना खुवाएर पालिराखेका थियौँ। अर्को पक्षका मान्छे सयौँका
हो।
ड्रेसमा भन्दाखेरि अहिले अब त सबै कुरा मिलिसकेको छ, हाम्रो आर्मी दाईहरू उताबाट ड्रेसमा आउनुभयो, यता चाहिँ हामीसँग फेरि भूमिगत टिमहरू हुनुहुन्थ्यो।
हो। अँ।
अब मैले त्यतिखेर कसरी बचाएँ होला उहाँहरूलाई, त्यहाँनिर ठुलो द्वन्द्व हुन्थ्यो, हाम्रो गाउँ नै सकिन्थ्यो हजुर त्यतिखेर। यस्तो दौडेर गएँ, यस्तो दौडेर गएँ म त्यो टिमहरू भइरहेको ठाउँमा, अनि गएर भने तपाईँहरू भाग्नुहोस्, उताबाट टिम आउँदै हुनुहुन्छ, तपाईँ यहाँ हाम्रो गाउँमा ठुलो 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 युद्ध हुन्छ।
हुन्छ, अँ।
त्यसपछि उहाँहरू भाग्नुभयो। माथिबाट अरू मान्छेले फेरि त्यो ठाउँमा नै छ, भाग्यो भाग्यो भनेर फेरि आवाज दियो।
ओहो, अँ, हुन्छ, हो।
छिमेकी त्यस्तो पनि त हुन्छ नि, त्यसको परिणाम हामीसम्म आइपुग्छ भन्ने उहाँहरूलाई ज्ञान हुँदैन नि त, बोल्नु त हो।
नहुने, ए हो। हो।
अनि त्यसरी भागेको छ, उता एकतिर मान्छे भागेको छ, उताबाट आइराखेको छ एउटा सपना जस्तो। अनि लाउरेको छोरी मलाई त नपुग्ने त थिएन, बाबा आमाले सबै कुरामा खुसी नै दिनुभएको थियो।
थिएन, हो।
अब यस्तो द्वन्द्वमा म यताबाट पेलिन्छु कि उताबाट पेलिन्छु कि, तारिक लगाइदिने हेर्छ न।
अँ।
तारिक किन लगाइदियो मलाई भने 8-9 मा पढेको एउटा बालिकालाई स्कुलको प्रिन्सिपल, वडा अध्यक्ष, अनि त्यसपछि गाविसको अध्यक्ष, म, हामीहरूलाई तारिकमा बोलाएको छ। अब त्यतिखेर यी कानुनका कुराहरू थाहा नभएको पनि हुनसक्छ, सरकारी लेभलकै मान्छेहरूलाई पनि किन बोलाउने त पढ्दै गरेको एउटा बालिकालाई भन्ने कुरा थाहा नभएर हुनसक्छ।
अँ, बच्ची, हो।
अर्को कुरा मेरो संरक्षणको लागि पनि हुनसक्छ, किनकि म कतै हिँडी नै हाल्छु कि आइराख्छ, अनि यो बच्चा चाहिँ हाम्रो ठाउँको एउटा लिडर हुने मान्छे हो, यसले राम्रो गर्ने मान्छे हो, ऊ चाहिँ बाटो बिराएर नहिरोस् भन्ने पनि हुनसक्छ।
तारिकमा त आइराख्नु पर्यो, हो।
दुईवटा काम गरेँ कि त्यतिखेर मलाई, म तारिक जान्थेँ शनिबार, मेरो आमा रोइराख्नुहुन्थ्यो हेरेर, डाँडामा थियो भचेक भन्ने ठाउँ, भचेकमा म तारिक जाँदाखेरि मेरो मम्मी रोइराख्नुहुन्थ्यो, छोरी के हुने हो, के के हुन्छ, अब 15, 16, 14, 15 वर्षको छोरी छ, अब भोलि केही पो हुन्छ कि, अनेकका घटनाहरू सुनिराख्न पर्ने भएकोले आमा रोइराख्नुहुन्थ्यो। म भन्थेँ नडराउनु मम्मी, केही हुँदैन, मलाई केही हुँदैन, मैले गलत बाटो नै हिँड्दिनँ नि, म त एससी दिने हो, एसएलसी थियो हाम्रो त्यतिखेर, हजुर एसएलसी दिने हो, काठमाडौँ जाने हो, अनि म पढ्ने हो, हजुरलाई कहिले दुःख दिन्न म भन्थेँ।
एसएलसी हो।
त्यस्तै नै भयो। त्यहाँ चाहिँ पनि एकजना क्याप्टेन साहबले चाहिँ तिमी एसएलसी दिएपछि घर जानु, काठमाडौँ जानु, पढ्नु, राम्रोसँग पढ्नु, बरालेर नहिँड्नु है, यहाँ जे पनि हुनसक्छ, कसैले बोलाउन सक्छन्, फकाउन सक्छन् भन्दाखेरि हुन्छ भन्थेँ। म दुवै टिमलाई माया गर्थेँ, कोही भोकाएर आउँथे खाना दिन्थेँ होइन, कसैको चाहिँ कुराहरू सुनिदिन्थेँ, यो कुराले मलाई फाइदा गर्छ भन्थ्यो। त्यो खालको द्वन्द्वको चपेटामा परियो। त्यसपछि काठमाडौँ आउने एसएलसी दिने क्रम पनि गजब, एक दिनसम्म हिँड्ने बाटो गोर्खा सदरमुकाममा आएर एसएलसी हाम्रो किन सेन्टर त्यहाँ पार्यो भने गाउँमा रिक्स भयो।
ओहो।
एसएलसी दिने बेलामा त ओहो हामी त कहिले नदेखेको जस्तो सबैतिर गोलीगट्ठा भिरेका, के अरे हामीलाई त सुरक्षा दिनुभएको दिन त त्यस्तो छ, अनि डर पनि लाग्थ्यो के होला कसो होला।
ए सानो हो।
हामीले अचम्मको एसएलसी दियौँ। त्यो एसएलसी दिनु भनेको त ठुलो कुरा थियो, ठुलो कुरा। एउटा एसएलसी दिएर त्यतिखेर पास गरेर अनि काठमाडौँमा पढ्न जाने अनि भनेको गाउँको त्यो ठाउँको हाम्रो ठाउँको मान्छेलाई चाहिँ एउटा लेभल हुन्छ नि, लेभल पार गरेको थियो कि।
हो।
अहिले एससी भनिन्छ, अहिलेको भनेको ग्रेडमा मात्रै सीमित छ, त्यतिखेर त्यो थिएन।
हो। हो।
एसएलसी भनेको एउटा छोरीलाई एउटा बिहे गरिदिनलाई पनि योग्य वर पाइने।
धेरै ठुलो कुरा हो नि त्यो त। यस। हो।
अनि त्यसपछि पढिसकेर अर्को कुरा चाहिँ अब उसले केही गर्छ कि, अब गएर गर्न सक्छ कि भन्ने खालको एउटा हाम्रो त्यो चाहिँ अहिले भनिन्छ नि लोकसेवा पास गरे जस्तै त्यस्तै नै थियो त्यतिखेर। त्यसको लागि पनि हामी एक दिनको बाटो सदरमुकाममा आएर त्यहाँ चाहिँ सेन्टर परेको थियो, छुट्टै भाडा लिएर होटलमा बसेर अनि बिहान बेलुका खाएर अनि दिउँसो एसएलसी दिएर त्यसपछि 7-8 दिनको एसएलसी सकाएर त्यसपछि घर जाने। घर जाँदाखेरि पनि त्यत्रो एक दिनको बाटो, 1 बजे एसएलसी सकिएको, अब आफूलाई त घरको न्यास्रो लागिसक्यो। 1 बजे एसएलसी सक्यो भने पनि कुदेर जाने, कुदेर कुदेर राति 10 बजे पुगे पनि राति भए पनि पुग्ने के, घरमै पुग्नु पर्ने। त्यस्तो सङ्घर्ष गरेर एसएलसी दिइसकेपछि चाहिँ काठमाडौँ आएँ। त्यसपछि फेरि अर्को टर्न लियो, यु टर्न ठ्याक्कै।
तर यो होइन, यहाँको यो बाल्यकालको ऊबाट चाहिँ होइन, दर्शकवृन्दमा युवाहरू पनि हुनुहुन्छ, युवाहरू स्कुलमा कलेजमा हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो टेन्सन्सहरू होला होइन, सबैको हुन्छ, मेरो पनि छ, यहाँको पनि छ, अहिले पनि भइरह होला।
हजुर हुन्छ,
तर यो कहानीबाट चाहिँ एउटा के भनेदेखि आँट छ, आत्मबल छ, म गर्छु भन्ने छ भनेदेखि चाहिँ त यो एकतिर पढाइ छ, अर्कोतिर परिवार छ, अर्कोतिर द्वन्द्व छ होइन। त्यो द्वन्द्वमा यस्तो यहाँले भन्नुभयो जस्तै त्यो त एउटा इन्सिडेन्ट होला, हरेक दिन त्यो बेला त होइन हामी काठमाडौँ बस्ने सहर बस्नेलाई पनि ओ यस्तो द्वन्द्व थियो भन्ने सुनिएको होला, पढेको होला, यहाँले त जीवनमा आफूले होइन भोगेकै हुनुहुन्छ नि।
दिने दिने।
तर निराश कहिले पनि हुनु भएन तैँले, र तपाईँले चाहिँ कहिले पनि एकदम अब चाहिँ म सक्दिनँ यो चाहिँ होइन म हिँडिदिन्छु भन्ने पनि भएन। र मेरो पनि होइन एउटा छोरी भएको भएर बुवा र छोरीको त्यो माया के हो मलाई पनि थाहा छ, र छोरीले बुवा छोड्दिनँ भन्दाखेरि कुनै बुवाले पनि छोरीलाई होइन त पढ्नै पर्छ जानै पर्छ भनेर भन्नु धेरै कठिन चिज हो। त्यो मुटुमाथि ढुङ्गा राखी होइन मुटुलाई नै निकालेर त्यो छोड्ने कुरा हो। यो सबै हेर्दाखेरि चाहिँ हामी सबैले यसबाट सिक्नुपर्ने जस्तो लाग्छ कि जिन्दगीमा कहिलेकाहीँ कठिनाइ आयो भनेदेखि निराश हुनु चाहिँ हुँदैन। त्यो आफ्नो आत्मबल यहाँ हुन्छ नि, गौरीशङ्कर गणेश भएको जस्तै त्यो नहुँदाखेरि पनि आफ्नो आत्मबलले म सक्छु भन्ने भयो भनेदेखि आज त्यो बेलामा त्यो नभएको भएदेखि आज यहाँ हामी हुँदैन थियौँ होला होइन। त्यो यहाँले अरू चिज गर्नुहुन्थ्यो होला, तर आज चाहिँ यसरी कुरा गर्नुहुन्थ्यो होला। म चाहिँ धेरै है यो सकारात्मक प्रभाव भएको छ मलाई यो कहानी सुनेर यहाँको चाहिँ, किनभनेदेखि यो पनि हामीले सिर्फ टिभीमा हेरिरहेछौँ, कहानी सुनिरहेछौँ, उहाँले त यो भोग्नु भएको छ है, उहाँको त यो जिन्दगी हो। जस्ट थिङ्क, त्यो सानो नेपालको एउटा छोरी जो चाहिँ स्कुल जाँदाखेरि होइन दुई भारी घाँस काटेर एउटा बिहानको लागि एउटा बेलुकीको लागि जाँदाखेरि ढिलो भयो भने के गर्ने, होइन म ढिलो हुन्छ म जाँदिनँ भन्नु पनि सक्नुहुन्थ्यो नि, ए हिलो लगाएर हुन्छ कि कसरी हुन्छ कि बसेर मलाई पढ्नुपर्छ भन्ने। हाम्रो पढाइमा के कठिनाइ होला हाम्रो जिन्दगीमा, यो सबै हेरेर चाहिँ त्यसै यो ग्लो आउँदैन कि मान्छेको, त्यो जग हुन्छ नि, जग मजबुत भयो भनेदेखि इमारत मजबुत हुन्छ भनेदेखि यहाँको चाहिँ जग। र यसमा मलाई एउटा एकदम राम्रो लागेको चाहिँ हजुरमुवाको भजनहरू थियो, त्यसबाट चाहिँ होइन घरमा बसेर मैले त्यो मेरो संस्कृति सिक्न सकेँ, त्यो धेरै ठुलो कुरा हो है। मेरो पनि घरको उतापट्टि मेरो श्रीमतीको हजुरबुवा हजुरमुवा राज हुन्थ्यो, मेरो उहाँको पनातिनी मेरो छोरी पनि त्यहाँ गएर ऊ गर्दाखेरि आज ऊ जो छ त्यसको 20-30% उसको होइन ग्रेट ग्रान्डफादर ग्रेट ग्रान्डमदरको प्रभाव, ग्रान्डमदर ग्रान्डफादरको प्रभावले पनि गरेको छ। त्यसलाई हामी अन्डरमाइन गर्छौँ कि अन्डरमाइन नगर्नुहोस्। स्कुलबाट सिक्नुपर्छ, कलेजबाट सिक्नुपर्छ, युनिभर्सिटीबाट सिक्नुपर्छ, तर आफ्नो परिवारबाट पनि सिक्नुपर्छ।
सबैभन्दा ठुलो कुरा हामीले अहिले जति पनि पढाइमा एड भइरहेका कुराहरू भयो, साइन्सले प्रुभ गर्दै आएका कुराहरू भयो, अहिले बुझ्दै जाँदाखेरि हाम्रा हजुरआमाले, हाम्रा आमाले हामीलाई सिकाइरहेका, हाम्रा बाबाले सिकाइरहेका कुरा बाहेक केही पनि छँदै नै छैन।
एक्ज्याक्टली।
केवल भाषा मात्रै छ। भाषा चाहिँ के छ भने आफ्नो आफ्नो कल्चरले के के सिकायो भन्ने भाषा छ एउटा। त्यो बाहेक अरू भनेको सबै पुराना कुराहरू जुन संस्कारमा आएको थियो, आध्यात्ममा आएका थिए, ती कुराहरू अहिले आएर हामी नवग्रह पत्ता लगाएका छौँ। नवग्रहको पूजा गर्न मलाई हजुरआमाले उभेलाई सिकाउनु भएको। बिहान उठेर ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम शुभ प्रभातम, मेरो शुभ होस् आजको बिहानी। अथवा सबैले चाहिँ मेरो नवै ग्रह शान्ति गरिदिनुहोस् है भनेर चाहिँ हरेक बिहानी भन्नु है छोरी। अनि तिम्रो यो हातको रेखामा चाहिँ, तिम्रो हातको रेखामा बिहान उठेर हातलाई रगडेर आँखा सेकेर अनि तिम्रो यो हातको रेखामा चाहिँ माथि कराग्रे वसति लक्ष्मी कर्ममध्ये सरस्वती कर्ममूले तु गोविन्द प्रभाते करदर्शनम भनेर जब तिमीले चाहिँ तिम्रो आफ्नो कर्मलाई दर्शन गर्छौ नि, सबै कुरा त्यही हो, तिम्रो धर्म नै त्यही हो, कर्मसँग जोडेर आएको धर्म हो।
वाह। क्लासमा बसेर गुरुहरूले धेरै जियोग्राफी, अङ्ग्रेजी होइन चिजहरू सिकायो होला, तर आज म को हो भन्दाखेरि ठ्याक्कै यहाँले जुन भन्नुभयो नि त्यसमै झल्किन्छ नि यहाँ को हुनुहुन्छ भनेर, त्यो हजुरमुवाकाबाट आएको हो।
हजुर
त्यही भएर गुरुहरूले क्लासरुममा सिकाएको पनि महत्त्वपूर्ण छ है, त्यो पनि सिक्नुपर्छ, तर त्यो मात्रै सिकेर चाहिँ पूर्णता चाहिँ पाइँदैन भन्ने म पनि त्यसमा पुरा विश्वास गर्छु।
हजुर, म हजुर।
सो अनि काठमाडौँ आउनुभयो एसएलसी सिद्ध्याएपछि अनि के भयो जीवन जिन्दगीको मोड?
सिद्ध्याएपछि सबैभन्दा गाह्रो मलाई मेरो हजुरआमालाई छोड्न नै भयो।
ओ ओके।
हजुरआमासँगको मेरो सान्निध्य यस्तो खालको रहेछ, अहिले मैले बुझ्दाखेरि हजुरआमासँगको मेरो त्यो बसाइ चाहिँ गजब रहेछ। त्यसैले मलाई त्यो गाह्रो बनायो होला, मेबी हुनसक्छ। हजुरआमाको याद धेरै आउँथ्यो, किनकि बिहान आफू उठेर मुख यस्तो अँध्यारिँदै जाँदाखेरि उहाँको उज्यालो अनुहार, पानी बोकेर खोलाबाट टक्क पानी धाराबाट लिएर चोखो जल लिएर आउँदाखेरि छोइदिएँ एकचोटि मैले। छुँदाखेरि हजुरआमाले के भन्छ, ह्या छोइदिएँ भन्छ। अनि मैले भने अहिले मुख धोएर आएर फेरि छोइदिन्छु नि त। अनि उहाँले त्यतिखेर उहाँको फेसमा कति पनि क्रोध थिएन क्या, उहाँ कति ज्ञानी र ध्यानी मान्छे होइसिँदो रहेछ भनेर अहिले मलाई रियलाइज हुन्छ। उहाँको फेसमा क्रोध थिएन। उहाँले के भन्नुहुन्थ्यो, ल अब मुख धोएर आएर फेरि छोइदिएर म चोखो हुन्छु रे, मेरो जल चोखो हुन्छ अरे यसका कुरा भनेर चाहिँ हजुरआमा हाँसिसिन्थ्यो। अनि हजुरआमा हाँस्दाखेरि चाहिँ मलाई उहाँ हाँस्दाखेरि सँगै हाँसियो, त्यो हाँसो मैले काठमाडौँ आएर पाइनँ। अनि त्यसपछि हजुरआमाले बनाएका ती खानेकुराका ती परिकारहरू जस्तो त्यो स्वाद मैले पाइनँ। अनि बेलुका भएपछि मेरो मन्दिरमा छुट्टै मन्दिर छुट्टै भान्सा थियो मेरो हजुरआमाको, वैष्णव भएको हिसाबले लसुन प्याज के पनि नखाने। अनि त्यो भान्साको बास्ना पाइनँ मैले, त्यो मन्दिरको घन्टीको ध्वनि पाइनँ। यहाँ आइसकेपछि त सङ्घर्ष नै सुरु भयो। अनि कस्तो खालको सङ्घर्ष भयो फेरि भने अब मान्छे कहिलेकाहीँ सपना के देख्नु उडी छुनु चन्द्र एक भन्छन्, त्यस्तै सपना चाहिँ मेरो नर्स बन्ने, किनकि मैले परिवेशमा केही अरू चिज देखेकै थिइनँ होला सायद। कि भने नर्स बनेर चाहिँ बिरामीको सेवा गर्ने हो कि भने स्कुलमा टिचर बनेर पढाउने हो, त्यही भन्ने नै देखेको त्यो सोसाइटी होला सायद। अनि स्कुलको टिचर बन्नको लागि चाहिँ त मलाई गाउँ फर्किनुपर्छ भन्ने पनि लाग्थ्यो। गाउँमा द्वन्द्व थियो एकदमै, गाउँ फर्किन सक्ने कन्डिसन थिएन। त्यतातिर भन्दा म नर्स बन्न पाए हुन्थ्यो भनेर बाबासँग झगडा गरेँ। बाबाले भन्थ्यो तिमी बुझ न त, अब बाबालाई पनि त त्यति थाहा हुँदैन गाउँको मान्छेलाई।
हो।
अनि बुझ्दै जाँदाखेरि यतातिर फर्महरू सबै त्यतिखेर क्लोज भइसक्यो। हाम्रो रिजल्ट भएर हामी गाउँबाट आउने बेलासम्ममा क्लोज भइसक्यो फर्महरू। अनि मैले काभ्रे हेल्थ ट्रेनिङ इन्स्टिच्युट भनेर त्यहाँनिर मैले अनमी पढ्नको लागि आफूलाई बाबाको लागि यहाँ अनमीसम्म चाहिँ पढाउँछ अरे बाबा भने। बाबाले ओके जाऊ अनुमति दिस्यो बाबाले। यहाँबाट काभ्रे बनेपा जान पनि गाह्रो थियो। म महाराजगञ्ज बस्थेँ मेरो दिदीसँग। त्यहाँबाट मलाई काभ्रे जान पनि गाह्रो थियो। कसरी भने त्यतिखेरको द्वन्द्व त सबैतिर थियो नि, यता पनि थियो, यता पनि बन्दहरू भइराख्ने के भइराख्ने, सधैँ पुरानो बस पार्कबाट बस लाग्थ्यो। त्यहाँबाट काभ्रे जाँदाखेरि पनि त्यो कलेज जुन पढिराखेको थिएँ त्यो कलेज पनि बन्द भयो।
ए।
आधा पढेपछि के भयो थाहा भएन। अनि मेरो त्यहाँ पनि एडमिसन भएन, बिग्रियो। त्यसपछि मैले अन्तिम अप्सन भनेको के भयो, मलाई पिके क्याम्पस पढ्न मन लाग्ने, किनकि त्यहाँ लगाएको त्यो धोती त्यो साडी त्यो कुराले अहिलेसम्म पनि मलाई त्यो त्यहाँको धोतीको कारणले म अहिले आफ्नो तानमा चाहिँ त्यो धोतीहरू बुन्दै गर्दाखेरि सम्झिन्छु क्या, ओहो त्यतिखेरको चाम, त्यतिखेरको फेसन, त्यतिखेरको अहिले कहाँ हरायो, किन हरायो त्यो चिजको चाहना हामीमा जसरी थियो एससी सकिँदाखेरि त्यो चिजको चाहना अहिलेको बच्चाहरूमा केही पनि नै छैन।
हो, धोती हो।
धकालेर पठाउने हो उठाएर, त्यो खालको चाहनाहरू सबै हरायो जस्तो मलाई लाग्छ। त्यहाँसम्मको एउटा चाहना रह्यो। मेरो दादाले त्यहाँनिर त सबै केटी केटी हुन्छन् होइन, सबैजनासँग घुलमिल भइँदैन, त्यहाँ पढ्ने होइन भनेर दादाले फेरि भन्नुभयो। दादाबाट त्यो पारित भएन। त्यसपछि ल अब के गर्ने त भन्दाखेरि मेरो बाबाको पेन्सन लिने सोह्रखुट्टेमा पेन्सन भूतपूर्व सैनिक निवास भनेर त्यहाँ पेन्सन लिने ठाउँ छ, त्यसको सिधा अगाडि सरस्वती क्याम्पस, त्यहाँ मैले भर्ना गरेँ।
हो।
त्यहाँ एकदमै ढिला भर्ना भयो, जे होस् 2-4 महिनापछि क्लास सुरु भइसकेको, 2-4 महिनापछि मेरो इन्टर सुरु भयो बिजनेसमा। अनि त्यसपछि सुरु गर्दै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने म पढाइ सँगसँगै म एक्स्ट्रा एक्टिभिटिज गर्दै आएको मान्छे मैले गर्नुपर्छ फेरि पनि भन्ने हिसाबले मैले बाबालाई चाहिँ बाबा म सिलाइ बुनाइ सिक्छु, त्यहाँ चाहिँ फ्रीमा भइरहेछ, जोसँग पनि म चाँडै घुलमिल हुने भएकोले त्यहाँ सबैलाई मामा भन्थेँ मैले, मामाहरू भन्थेँ त्यहाँ एमबिसीभित्र। अनि मामाहरूले मलाई भन्ने सिलाइ सिकाइरहेछ भान्जी, कम्प्युटर ट्रेनिङ दिइरहेछ भान्जी, सिक्ने भए आउनुहोस् फ्रीमा। अनि सिलाइ बुनाइ सिक्न त्यहाँ गएँ म। बिहानदेखिको 1 बजेसम्म त्यहाँ सिलाइ बुनाइ सिक्थेँ। त्यसपछि चाहिँ म कलेज पढ्न सरस्वती क्याम्पस जान्थेँ अनि बेलुका साँझ भएपछि म घर जान्थेँ। त्यो पिरियडमा मैले सिकेका कुराहरू भनेको चाहिँ आज मलाई लाग्छ ती चिजहरू नै मैले जिन्दगीको सबैभन्दा मेन सिकाइ भयो। त्यो पिरियड रहेछ, सिक्नुपर्ने बेला भनेको त्यो रहेछ।
म एउटा कुरा भनौँ है यसमा चाहिँ, यहाँले भनेको धेरै महत्त्वपूर्ण कुरा छ, अहिले हामी सबैले बुझ्नुपर्ने। शिक्षासँग सिप छैन भनेदेखि शिक्षाको सदुपयोग कहिले पनि हुँदैन। तर हामी चाहिँ अहिले म पाउँछु हाम्रो युवाहरूमा सिप सिक्नलाई चाहिँ हामी लजाउँछौँ। सिलाइ बुनाइ होइन, म त पढिरहेको छु नि, म त ब्याचलर्स गरिरहेको छु, म त इन्टरमिडिएट गरिरहेको छु, कहाँ सिलाइ बुनाइ गर्ने? तर हामी सम्झिँदैनौँ कि यो सिलाइ बुनाइले नै भोलि हाम्रो जिन्दगी बनाउँछौँ कि, किनभने शिक्षा चाहिन्छ, तर शिक्षा सँगसँगै सिप पनि भयो भनेदेखि जो मैले पाएको छु मान्छेहरू एकदम उत्कृष्ट, यहाँ जस्तै गर्नुभएको छ, उहाँले सिपलाई कहिले पनि हेप्नु भएन कि सिपलाई कहिले पनि तल्लो उसो यो मेरो होइन, म त पढ्ने मान्छे हुँ, म त उ गर्ने मान्छे हुँ भन्दाखेरि पढ्ने किन, एउटा सिपैलाई प्रयोग गर्नलाई पढ्ने हो भनेदेखि अहिले मैले सिप पनि सिकेँ भनेदेखि पढाइ सँगसँगै होइन बिजनेस त गर्ने सिकेँ, ल एकदम उत्कृष्ट भयो, के बिजनेस गर्ने, सिप पनि आयो भने यो बिजनेस गर्ने पनि त भयो नि, किनभने सिप पनि मेरो हातमा छ है, हो सँगसँगै जाने भनेर। यो कुरा चाहिँ मैले विदेशमा देखेको छु होइन। विकसित देशहरूमा चाहिँ मान्छेहरू काम गर्छ, पढ्दाखेरि जहिले पनि काम गर्छ। यहाँ चाहिँ धेरै कम काम गर्छन् मान्छेहरू चाहिँ, या सिप सिक्ने पनि धेरै कम गर्छन्, किनभने के गरिरहेको छु म पढिरहेको छु, अनि अरू के गरिरहेको छु होइन दाइ म पढिरहेको छु नि, that's it, ठिकै छ, सबै पढिरहेछ। तर यहाँ जस्तो जसले चाहिँ होइन, यहाँले पनि भन्नु सक्ने म त यहाँ फेरि बुवामा छोडेर यहाँ बसेको छु, यहाँबाट यहाँसम्म आउनुपर्छ, कहाँ यो पनि सिक्ने मामा, म त सिक्दिनँ, म त पढिरहेको छु नि भनेको मामाले पनि फेरि आऊ सिक नै भनेर त भन्नु हुँदैन थियो होला, होइन?
उहाँहरूलाई त जरुरी नै छैन।
तर त्यो नभएको भएदेखि आज यहाँ यसरी बस्नु हुँदैन थियो होला। यो सबै हामीले चाहिँ बुझ्नुपर्छ है। सिपलाई हेला कहिले पनि नगरौँ, म त्यही भन्छु कि सिप जेसुकै सिप होस्, सिपलाई हेला कहिले पनि नगरौँ।
बाबाले मेसिन किनिदिस्यो एउटा। त्यो सिलाइ मेसिन किनिदिएपछि मलाई मेरो मनमा के भयो भने मैले बाबाले किनिदिएको 2900को मेसिन कि 1900को मेसिनको मैले बाबालाई कमाएर तिर्नुपर्छ भन्ने भयो मलाई। त्यसपछि अहिलेको जेनेरेसनले बुझ्नुपर्ने कुरा चाहिँ यो पनि छ, कस्तो खालको भने परिवारले इन्भेस्ट कसरी गरेछ, कुन कुरामा गरेछ त, मागेको होइन। मेरो छोरीको लागि म कति इन्भेस्ट गरिरहेको छु, म उनीसँग माग्दिनँ, कहिले माग्दिनँ। मैले माग्ने मेरो त्यो कुनै पनि दिन नआओस्, माग्दिनँ पनि। तर बच्चाले म मेरो बाबाको छोरी भएको हिसाबमा चाहिँ मैले चाहिँ के सोच्थेँ भने मेरो बाबालाई मैले यो मेसिनबाट कमाएर दिनुपर्छ भन्ने खालको सोच भयो। त्यसपछि अचम्मको कुरा चाहिँ कस्तो खालको आँट होला मेरो, बाटोमा म जब अलिकति सिलाउन जानिसकेपछि म हिँड्ने बाटोमा कपडा पसलहरू हुन्थ्यो, त्यो कपडा पसलहरूमा पस्ने क्या म पसेर तपाईँको कपडा पसलमा सिलाउने कुराहरू केही छ, तपाईँलाई सिलाउनु पर्छ भन्दाखेरि उहाँ चाहिँ तिमीले के जानेको छ र भन्दाखेरि म जे पनि सिलाइदिन्छु, म तपाईँहरूको छ भने सिलाएर ल्याइदिन्छु। अनि उहाँहरूले दिनुहुन्थ्यो। आज एकजनाले लुङ्गीको छेउ सिलाउन किन नहोस् 4 रुपियाँ मिल्थ्यो। कसैले मलाई कुर्ता सुरुवाल त्यहाँ उहाँले लिएको कुर्ता सुरुवाल किन नहोस्, कसैले त्यस्तो चिजहरू चाहिँ राखिदिनुहुन्थ्यो। बेलुकासम्म अर्डर लिएर म राति सिलाउँथेँ लगेर, राति सिलाएर। अहिलेको डिजाइनरहरूलाई म के भन्छु भने एउटा डिजाइन गर्छौँ, स्केच गर्छौँ, त्यसपछि मास्टर खोज्दै हिँड्छौँ, मास्टर खोज्दै हिँडेर त्यसपछि कालीगढ खोज्छौँ, कालीगढ खोज्छौँ, मार्केटभरि कपडा खोज्छौँ, अनि 4-5 जना 10 जना, अनि त्यसको plus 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 पैसा बनाउँदै लगेर अनि हाई रेन्ज हुन्छ, अनि कस्टमर किन भाग्दैन त। हामी त्यसरी गरेको मान्छे होइन। हामी चाहिँ कसरी काम सुरु गरेको मान्छे हो भने कपडा पसलमा पनि आफै खोज्न जाने, उहाँसँग अर्डर पनि आफै नै लिने, पऱ्यो भने अझ बेलुका मान्छे पनि बसेर आउँथ्यो, मेजरमेन्ट पनि आफै लिने, मेजरमेन्ट लिएर कपडा लिएर गएर बेलुका घरमा कटिङ गरेर आफैले सिलाएर त्यसपछि बिहान आइरन गरेर अनि त्यो ठाउँसम्म लगेर लगाइदिएर हेरेर पैसा लिने। त्यो पैसा मलाई अहिले पनि याद छ, 12-15 हजार बनाएँ। 12-15 हजार त्यो बेलामा 60-62 सालको कुरा हो। त्यतिखेर 12-15 हजार मेरो हजुरआमाले, मेरो बाबाको बच्चाहरू हामी भनौँ न एकदमै ढिलो बच्चा भएको रे कि, 40 वर्ष आमाको उमेर हुँदाखेरि बच्चा भएको भनेपछि मेरो ठुलो छोराको बच्चा भएन भनेर मेरो हजुरआमाले आफूले लगाएको सबै गहना, यो मलाई यो सायद कुनै यस्ता चिजहरूले चाहिँ मलाई चाहिँ सन्तान अथवा नदिएको हो कि भनेर उहाँहरूले चाहिँ त्यो मोह माया त्यागिदिन्छु भनेर सबै गहनाहरू दान दिएर छोड्नु भएको। गहना नै नलगाउने मेरो हजुरआमा, केही नलगाउने। मलाई के बुद्धि आयो थाहा छैन त्यतिखेर। मैले त्यतिखेर कमाएको पैसाले हजुरआमाको लागि सुनको टिका, गाउँमा त टिकाहरू लगाउने टिका, सुनको टिका, त्यसपछि सुनको औँठी त्यतिखेर आउँथ्यो, पञ्चरत्ने औँठी, त्यसपछि चोलो ढाकाको आफैले बनाएर ढाकाको सल। हजुरआमालाई मैले यति धेरै सामान, लाउरे जान्छ नि बाबा लाउरे, लाउरबाट आउँदाखेरि आए जस्तो गरेर टक्क सामान लिएर गएको थिएँ कि म इन्टर पढ्दै गर्दाखेरि। त्यति सामान लिएर जाँदाखेरि हजुरआमाबाट के मर्जी भयो भने उहाँले चाहिँ म मेरो नानीले कमाएर ल्याएको म लगाउँछु, आफ्नो छोरा लाउरे हुँदाखेरि नलगाएको, छोरीहरू पनि ले दिएको नलगाएको, कसैले दिएको नलगाएको मान्छेले म मेरो नातिनीले दिएको म लगाउँछु।
म मरेर जाँदाखेरि पनि यो दान गर्नु, दान गर्दिनँ है यो भनेर मेरो हजुरआमाले चाहिँ त्यो ग्रहण गर्दाखेरि त्यो प्रसाद मलाई अहिले जति कमाउँछु, जति जति गर्दाखेरि पनि सन्तुष्ट फिल हुन्छ कि मैले गर्न सकेका थिएँ त्यति भए पनि भनेर उहाँ हजुरआमा स्वर्गीय हुँदाखेरि पनि त्यो सामानहरू जुन मैले नै दिएका ढाकाका चोली, कटनका साडी, अनि त्यसपछि हजुरआमाको हातमा औँठी, निधारमा सुनको टिका, त्यो त्यसरी नै हजुरआमाको चाहिँ पछि मैले सोधेँ बाबालाई, सोद्धाखेरि हजुरआमालाई नै राखेर हामीले लिएर गयौँ त्यो हजुरआमासँग नै, अनि दान गऱ्यौँ।
हो।
सैया दान गर्दाखेरि दान गऱ्यौँ छोरी भनेर भन्थ्यो।
हो।
म पनि पुगेँ, पुग्न त भोलिपल्ट, तर पनि मेरो मनमा कति पनि त्यो हुन्छ नि मैले गर्न सकिनँ, मैले गर्न पाएको भए भन्ने कुरा रहेन। मलाई पनि लगाउन मन थियो त्यतिखेर मैले कमाएको पैसा, तर अब लगाउन पाउने रहेछु नि त मैले जति पनि।
त्यही त, त्यो आशीर्वादले पनि हो नि त्यो चाहिँ त।
त्यो आशीर्वादले पनि होला सायद। मैले अहिले जस्तो सुकै म अहिले चाँदी भरेको साडी लगाउँछु, सुन भरेको साडी लगाउँछु, बनाउँछु, बनाउन दिन्छु, तर ती चिजहरू त मेरो हजुरआमालाई त मैले अझ दिन सकिनँ, तर जे दिएँ मेरो आत्माले दिएँ, उहाँले स्वीकार गर्नुभयो।
हो। हो।
अनि त्यो कुरामा एकदमै खुसी लाग्छ। मैले त्यसरी सुरुवात गरेँ, कमाउन सुरु गरेँ, रमाउन सुरु गरेँ, रमाउँथेँ पनि। अनि रमाउनको लागि कसरी रमाउँथेँ भने ती पैसाहरूबाट म आफूले जम्मा गरेको पैसाबाट फेरि घुम्न जाने हो कि साथीहरूलाई खुवाउने हो कि, त्यतिखेर अरू त कमाइ हुँदैन थियो नि साथीहरूको त, अनि आफूले मोमो कति प्लेट खान्छौ खा तिमीहरू, त्यो रमाउन पनि मैले त्यतिखेरदेखि नै जानेर आजसम्म पनि त्यो कुराहरूलाई मैले छोडेको छैन।
हो।
कमाएको केही भागलाई जमाएर अनि रमाउनतिर अनि सेवातिर, जसरी हजुरआमाले चाहिँ मुठी दान गर्नुहुन्थ्यो त्यसरी नै अहिले पनि म केही कमाइको केही अंश चाहिँ छुट्याएर बालबालिकालाई पढाउन होस् कि महिलाहरूलाई चाहिँ स्वरोजगारको लागि चाहिँ कुनै काममा चाहिँ लगाउनको लागि होस् कि त्यसैमा खर्च गरिराखेको छु। ती चिजहरू जुन सिकाइका कुरा आयो अहिले हाम्रो सिकाइका कुरा चाहिँ मैले जति पढेर जति बढेर जाने त्यति कुरा चाहिँ मेरो संस्कारमा बढी जाने।
सो सुरुवात चाहिँ एउटा सिलाइको मिसिन बुवाले किनिदिइबक्सेकोमाबाट भयो होइन।
हजुर हजुर।
अब त्यसबाट पढ्दै हुनुहुन्थ्यो। नेपालमा त त्यही हो नि, पढ्नुपर्छ, यो सिपहरूभन्दा पनि पढ्नुपर्छ, पढिसकेपछि अनि अब महिला भएपछि त बिहा गर्नु पऱ्यो छोरीको, यो त्यो भन्ने हुन्छ। तर यो होइन, पढ्दा पढ्दै यो मिसिनबाट, र सबभन्दा राम्रो लागेको त यो म जहिले पनि भन्छु कि इम्पावरमेन्ट भनेर भन्छ, जहिले पनि महिला इम्पावरमेन्ट भनेर भन्छ, सशक्तिकरण भनेर सबै भन्छौँ। सबै सशक्तिकरणको सुरुवात भनेको चाहिँ आर्थिक सशक्तिकरणबाट हो। जब इकोनोमिक इम्पावरमेन्ट, जब चाहिँ यहाँले बसेर साथीहरूले ल खाउनु मोमो म छँदैछु नि भन्न सकिन्छ, that is empowerment. के अरूले मोमो खुवाइदिन्छ कि भनेर बसेर चाहिँ उसले मलाई कस्तो मिठो मोमो जहिले मन पारे पनि मैले मोमो भनेपछि ल्याइदिन्छ, त्यो ल्याइदिन्छ भन्ने बित्तिकै इम्पावरमेन्ट छैन है।
छैन।
जब चाहिँ मलाई खानु मन छ मै होइन गएर रेस्टुरेन्टमा ल्याउँ मोमो भनेर खान्छु भने that is empowerment. त्यो इम्पावरमेन्टको यात्रा त यहाँको अब त्यही बेलादेखि सुरु भएछ होइन। मामाले यो सिक्नु भनेर भन्नुभयो, यहाँले त्यो सिक्ने आँट गरेर म सिक्छु भन्नुभयो र त्यसबाट एउटा मिसिन बुवाले दिनुभयो।
हो।
कति छ इकोसिस्टम भन्छु म चाहिँ, यो बुवाले पनि भन्ने होइन त पढिराखेको छोरी कहाँ यो सिकाइ सिलाइ गर्ने, पढ न बरु भन्ने भए त्यो पनि त्यहीँ सिद्धिन्थ्यो फेरि। तर बुवाले होइन ल गर म मिसिन किनिदिन्छु भनेर मिसिन किनिदिनु भएपछि फेरि त्यसबाट पनि होइन प्रोत्साहन हुनुभयो। अब त्यो सुरुवातबाट यहाँसम्मको त्यो यात्रा, फेसनको यात्रा सुन्नु न हजुरको चाहिँ अब।
फेसनको यात्रा त अजिबको छ। पढाइ यो त काम हो भन्ने कसैलाई पनि अहिले आएर मात्रै थाहा भयो। त्यतिखेर त यो पेसा हुन्छ भन्ने कुरा एउटा त मलाई पनि थाहा थिएन। फर्स्ट पर्सन म आफैलाई पनि गाउँमा थाहा थिएन। गाउँ छोडेर आइसकेपछि सहरमा आएपछि नि निकै पछि कसैले बुझाइदिएपछि बुझेको कुरा भयो। अब त्यहाँमाथि पनि मेरो समाजलाई बुझाउन त धेरै नै गाह्रो भइहाल्यो। मेरो बाबाले कतिसम्म सुन्नु परेको छ कि तेरो छोरीले सियोमा धागोमा धागो हाल्न सिकेको छ, पढेको त छैन, पढाइ कहाँ छ नि, पढेको पनि छ कि, यही शब्द मलाई शब्द दोहोरी नै राख्छ। उहाँको अनुहार पनि मलाई याद छ है। पढेको छ कि सियोमा धागो मात्रै हालेको, राम्रो पढेको भए त मेरो फलानुको फलानु छोरा थियो, कुरा गरिदिन्थेँ।
यस्तो ए ए
बुझ्छ नि, फलानुको फलानु छोरा थियो, मैले यसरी कुरा गरिदिन्थेँ, पढेको भए त, तर अब सियोमा धागो हाल्नु सिकेको छ अरे, त्यो कुनै अरू जेन्डरले काम गर्ने हो, यो अरू मान्छेहरूले काम गर्ने हो, यो पेसा त बाहुनको छोरी, पूजा गर्ने घरको छोरी अब मेसिनमा सियो हालिरहेछ।
तर हो,
हाम्रोमा दर्जी बाले सिलाउनुहुन्थ्यो, दर्जी बाहरूले जातको कुरा एकदमै त्यसरी दर्जी बाले सिलाउनुहुन्थ्यो।
एक्ज्याक्टली। त्यो जातको पनि कुरा आउँछ फेरि, त्यो कास्टको पनि कुरा आउँछ। हो, एक्ज्याक्टली।
उहाँले पनि यति माया गर्ने, किनकि म बच्चामै क्रिएटिभ रहेछु मेबी, किनभने म स्कुल जाने क्रममा बाटोमा एकजना दाई हुनुहुन्थ्यो, सोमलाल दाई भन्ने, दाईको टेलर थियो, एउटा मेसिन लिएर, हाते मेसिन थियो उहाँको, यसरी लिएर बस्नुहुन्थ्यो दाई। बस्दाखेरि म स्कुलबाट भागी भागी दौडेर दौडेर आउने अनि दाईलाई सिकाउने के, दाई स्कुलको, हाम्रो त गाउँमा आइरन हुँदैन नि त, स्कुलको फ्रकमा त्यो मुजामा चाहिँ यस्तो हामीले पारेको त्यो प्लेटमा तलसम्म सिलाइ हान्दाखेरि चाहिँ आइरन बस्छ, आइरन गर्नु पर्दैन, ठक्क बस्छ, मेरो एउटा स्कर्ट यसरी सिलाउनु त भन्ने।
पर्दैन। हो।
अनि उसले चाहिँ अनि कसरी हुन्छ नानी भने, ल यसरी यसरी, म आफू चक दाईसँग चक हुन्थ्यो, चकलाई राखेर यसो गरौँ आज यसरी सिलाऊँ त हुन्छ, अनि उहाँले सिलाइदिनुहुन्थ्यो। अब म यसै पनि लाउरे बाको छोरी, चिटिक्क परेर हिँड्नुपर्ने मान्छे, चिटिक्क परेर लाएर स्कुल गइसकेपछि त उसको त व्यापार त यति यति व्यापार भयो सोमलाल दाईको। दाईले ओहो मेरो नानीले सिकाइदिएको सापकोटा बुवा, मेरो बुवाको नाम सापकोटा, सापकोटा बुवाको दाईको छोरीले एकदमै जान्ने छन्, यिनी नानी त भोलि पर्सि ठुलो मान्छे बन्छिन् त्यस्तो भन्ने। अनि त्यसपछि त्यो दाईलाई त्यस्तो सिकाउँथेँ, अनि त्यो उहाँको फेसनै भयो, ट्रेन्ड नै भयो, उहाँको व्यापार टन्न भयो, त्यस्तो खालको स्कर्ट मात्रै अर्डर आयो। त्यसपछि अर्को दिन फेरि अब स्कुलमा सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, त्यतिखेर जस्तो कि उहाँहरूले चौबन्दी बनाउँदाखेरि चाहिँ सिम्पल चौबन्दी आमाहरूले लगाउने खालको चौबन्दी मात्रै बनाइराख्ने, म गएर बस्थेँ फेरि दाईसँग, दाई त्यो चौबन्दीमा यस्तो फुर्का सुर्का हालौँ न, यसरी बनाऊँ न, अनि त्यसपछि चौबन्दी एउटै डिजाइन नबनाऊँ न, खालि यहाँ बाँधा छ त्यहाँ बाँधा छ नगरौँ न, अलिकति केही स्टाइल्स गरौँ, म सिकाउँछु हजुरलाई। अनि त्यसपछि म सिकाउँथेँ, उहाँ बनाउनुहुन्थ्यो, अनि म चिटिक्क पारेर लाउँथेँ। अनि लाएर हिँडेपछि अनि फेरि अरूहरूले पनि त्यही अर्डर गर्थे। अनि उहाँले चाहिँ केही नयाँ बनायो भने मैले त माइली छोरीको लागि बनाएको छु, हाम्रो बाबा आमाले दिएको संस्कार चाहिँ फेरि हरेक मान्छेलाई के अरे तिमीले चाहिँ फलानु कान्छो बा भन, माइलो बुवा भन, होइन साइलो बुवा भन, दाई भन, कसैलाई पनि हेलाको दृष्टिकोणले कहिले बोल्न सिकाउनु भएन।
आहा, कस्तो
सबै हाम्रो मेरो हली दाईलाई हामी कान्छो बुवा भन्थ्यौँ, कान्छो बा भन्थ्यौँ। अनि हली दाईले आज माइलीले खाना पकाएको छ भने म दुईवटा गरा बढी जोत्छु भन्नुहुन्थ्यो हली दाईले। अनि दर्जी दाईलाई मैले सोमलाल बा भन्थेँ। त्यसरी हामी सबैलाई त्यस्तो भन्थ्यौँ। अनि उहाँहरूले पनि छोरी नै भन्नुहुन्थ्यो। अनि दाईले चाहिँ नानीलाई पहिला माइलीलाई लगाइदिने, अनि मात्रै गाउँभरिको फेसन चल्छ त्यस्तो थियो। गाउँमा पनि म क्रिएटिभ एक हिसाबले थिएँ होला। त्यसैले अहिले पनि मेरो चाहिँ के छ भने म डिजाइनर हो, सायद बोल्न जान्दिनँ, तर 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 मलाई एउटा कपडाको टुक्रा दियो भने त्यसलाई चाहिँ म मजाले के गर्ने हो, कुन थिम हो, बिहेको लागि हो कि होइन, कुनै आध्यात्मिक कुराको लागि हो कि होइन, अब त्यो चिजलाई मैले सदुपयोग गर्छु।
राम्रो बोल्नुहुन्छ है, एकदम राम्रो।
एउटा नेपाललाई चिनाउने एउटा झन्डाको आधा मिटरको टुक्रा हो नि त, कपडामा कति शक्ति हुन्छ भन्छु न।
कस्तो मिठो कुरा है यो चाहिँ त साँच्ची नै।
यो हाम्रो शरीर पनि कपडा नै हो, फरक फरक डिजाइनमा भगवान्ले बनाउनु भएको कपडा हो क्या शरीर, हो कि होइन भन्छु न।
ल हो हो।
यो शरीर हामीले त सोचिरहेछौँ हाम्रो शरीर ऐनामा देखेको छौँ, शरीरको फरक फरक सेप छ, फरक फरक आँखाको बनोट छ, मुख छ, त्यो पनि बाहिरी कपडा मात्रै हो। अनि अहिले आएर सोह्र श्रृङ्गारलाई मानिँदैन, अनि यी लत्ता कपडा जुन चिजहरूलाई मानिँदैन भने हामी आध्यात्मिक पनि होइनौँ। फेरि एउटा कुरा, आध्यात्मिक हौँ भने, शरीरलाई स्वीकारेको छौँ भने हामीले पहिरनलाई, फेसनलाई स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई, हो कि होइन भन्छु न।
हो हो, एकदम।
यो शरीर पनि त एउटा फेसन हो, भगवान्ले बनाउनु भएको फेसन।
यो शरीरको माथि हामीले त्यसपछि डिजाइन अलिकति एड गर्ने हो, त्यो कसरी सुहाउँछ, कस्तो खालको हुन्छ भनेर।
हो।
अब त्यो यात्रामा चाहिँ म सानैदेखि नै अलिकति केही फरक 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 हुँदै गएको भएर होला, कलेजमा पनि फरक, त्यसपछि गएर कलेजमा फरक हुँदै गइसकेपछि के भयो, मैले त्यो काम गर्दै जाँदाखेरि अर्को पनि एक ठाउँमा ठोकिन पुगेँ म। दिनैभरि पनि कलेज सकिसकेपछि, इन्टर सकिसकेपछि चाहिँ दिनभरि पनि म गएर त्यहाँ आएका सामानहरू अर्डर लिने अनि बनाउने, एकदमै राम्रो बनाउने गर्न थालेपछि चाहिँ त्यहाँनिर एकजना बहिनी आइन्। ती बहिनी चाहिँ हाम्रो यहाँ अहिले पनि अमेरिकातिर छन् ती नानी। ती नानीले के भनिन् भने, दिजु हजुर त कस्तो क्रिएटिभ भइसिन्छ, हजुरले त टेलरमा भन्दा बुटिक गर्छु नि दिजु। त्यतिखेर बुटिक भन्ने कुरा नै थिएन, सायद कसैको बुटिक छ भन्ने मलाई लाग्दैन। एकजना धाक्फा दाईको दरबार मार्गमा थियो होला जस्तो लाग्छ मलाई, म अलिकति मैले बुझेअनुसार। त्यसपछि बुटिक भन्ने थिएन। अनि ती नानीले के भनिन् भने, दिजु हजुर त बुटिक गर्छु न, हजुरको त कस्तो क्रिएटिभ छ, मलाई त हजुरले बनाइदिएको बाहेक मन नै पर्दैन अरूले बनाएको भन्न थालेँ। त्यसपछि के हो त नानु भनेर सोद्धाखेरि यस्तो यस्तो भन्ने कुरा भयो। अनि मैले फेरि इन्डियन एम्बेसीमा नै, मेरो लागि त त्यहाँ त मेरो मामा घर थियो होइन, अनि कुरा गर्दाखेरि त्यहाँबाट अझ मैले डिप्लोमा गर्न पाएँ, त्यहाँ चाहिँ सिकेँ, धेरै कुराहरू सिकेँ।
ए हो। ओके।
त्यसपछि मैले एकजना दाईकोमा चाहिँ इन्टर्न जस्तो गरी त्यहाँ चाहिँ पसलमा, उहाँको पसल पुरै ह्यान्डल गरेर दादासँग बस्थेँ म न्यु रोडमा नै। त्यहाँ बस्दाखेरि चाहिँ के भयो, दाईको चाहिँ कोटेसनहरू पनि लेख्नुपर्ने, दादाले धेरै पढ्नु भएको थिएन, दादाले चाहिँ मलाई कोटेसनहरू बनाउन दिइसिन्थ्यो। अनि कोटेसन होटलहरूमा भनौँ, अनि गाउँबाट आएको केटी ठ्याक्क अलिकति काम सिक्ने बित्तिकै अनि कोटेसन लिएर 5 स्टार होटलसम्म होइन, अनि एयरलाइन्ससम्म जान सक्ने भएँ। मलाई त्यो आँटै होला सायद, उहाँले दिनुभएको काम चाहिँ अरूलाई पनि त दिनुभएको थियो होला उहाँ दाइले, मलाई आउँदैन तिमीले गरिदेऊ न भनेर दाइ साइन गर्नुहुन्थ्यो, अरू मैले कोटेसन बनाउँथेँ, लिएर होटलसम्म जान्थेँ, उहाँको अर्डर लिएर आइदिन्थेँ, अनि मेरो लेडिजको काम लिन्थेँ, कटिङ गर्थेँ, दिन्थेँ, गर्दै गएँ। स्कुलिङ चाहिँ मैले त्यसरी नै डिप्लोमा गरे हो। त्यसपछि गर्दै जाँदाखेरि 3 वर्ष कोर्स पनि हुन्छ भन्ने कुरा भयो, नमुना सुरु भएको थियो। अनि मेरो मभन्दा जुनियर बहिनी एकजना समाबानु भन्ने बहिनी थिइन्, बहिनीहरू तिनीहरू, त्यो बहिनीहरू चाहिँ कस्तो भने, म दिजु हजुरको आँट भयो भने हामी पनि गर्न सक्छौँ भन्ने खालको चाहिँ उहाँ त्यो नानीहरूले मबाट सिके। म सुत्केरी छु, भर्खर छोरी पाएको छ, म तन्ना काटेर तन्नामा चाहिँ ढुङ्गे युगदेखि अहिलेको युगसम्म चाहिँ मान्छेलाई यौन आवश्यकता छ, सहवास आवश्यकता छ, तर सिभिलाइज गरेर होइन, तर त्यसको चाहिँ सदुपयोग गरेर भनेर हामीले चाहिँ कन्डोमलाई flower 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 बनाएर ढुङ्गे युगको ड्रेस बनाएर हामीले त्यतिखेर नै 50,000 जितेका थियौँ, क्रिएटिभ फेसन डिजाइनर अवार्ड भनेर।
हो। अँ। ओ ओके। अँ अँ।
त्यो बेलादेखिको चाहिँ अवार्डहरू जित्दै जतिखेर पनि आफूलाई जित्ने बानी लाग्यो। यो ओम पनि गणपति पनि सबै अवार्ड मैले जितेको प्राइजहरूबाट बनाएको हो मैले।
ए। अँ।
अनि त्यसरी चाहिँ हामी चाहिँ क्रिएटिभ वेमा मात्रै गयौँ। अहिले कस्तो भएको छ भने फेसन भनेर चाहिँ ट्रेन्ड मात्रै, यो फेसन चाहिँ क्रिएटिभ वेमा छैन, ट्रेन्डमा छ, ट्रेन्डमा छ।
ट्रेन्डमा छ, कपी गर्ने अरूको, उताको यताको, यस।
कपी गर्ने, कपीको कुरा गरिसिन्छ भने मेरो टिकटकमा यस्तो खालको कपी छ कि मेरो अब त्यसमा चाहिँ 200-300 मेसेजेसहरू छ, त्यो मेसेजमा आएर रिप्लाई अरूले आएर गर्ने क्या, डिएम अस फलानु नम्बर वाट्सएपमा।
अँ। ए। अँ। ए।
अनि कस्टमरले भन्नुहुन्छ तपाईँकोमा अर्डर गरेको सामान आएन नि दिदी, के अर्डर गर्नुभएको थियो? फलानु चिज मैले अर्डर गरेको थिएँ 3000मा, जुन 3000मा मेरो मटेरियल पनि आएको छैन, जुन सामानको मेरो 28,000 छ, 32,000 रेट छ भने उहाँहरूले चाहिँ 3,000, 2,000, 1,500 जति आउँछ ई सेवामा पैसा मगाएर सामान बेचिदिनु हुँदो रहेछ।
अँ। ए।
यस्तो खालको क्राइम भइरहेछ अहिले सोसियल मिडियामा। एउटा चाहिँ प्लेटफर्म छ हामीलाई एकदमै राम्रो, किनकि अब अहिले यो अटायर लगायो, कसैलाई यो अटायर मन पर्यो भने चाहिँ भोलिबाट नै अर्डर आउन थाल्छ ठक्क राखेपछि। तर के भइदियो भने यसको मेन कुरा यो कटन कहाँबाट आएको छ, कसरी बुनेको छ, कुन माध्यमबाट आएको छ थाहा नपाइकन अर्डर लिएर त्यो मान्छेलाई ब्लक गरिदिने त्यस्ता मान्छेहरू धेरै बढेका छन् अहिले आएर। अब त्यसमा चाहिँ अलिकति ग्राहक अथवा जो चाहिँले चाहिँ सोसियल मिडिया चलाइराख्नु भएको छ उहाँहरू पनि अवेर हुनु पर्यो। त्यहाँसम्म पुग्यो। हिजो त्यो ठाउँबाट जहाँ चाहिँ 4 रुपियाँ लुङ्गीको सिलाउँथ्यौँ भने आज आएर हाम्रो सामान कपी भइरहेछ, त्यो क्रिएसन बिकिरहेछ। कमाएर खानु त ठिक छ, ट्रेन्डलाई पछ्याउनु त ठिक छ, तर पाप गरेर होइन।
हो। होइन, हो।
पाप पनि धेरै भइरहेछ अहिले चाहिँ।
सबै चिज यो टेक्नोलोजीको कुरा पनि, सोसियल मिडियाको कुरा पनि गर्नु, सकारात्मक पनि छ, नकारात्मक पनि छ।
हजुर
तर ब्याङ्किङमा पनि त्यही भन्थेँ म, ग्राहक चाहिँ अलिकति अवेर चाहिँ हुनुपर्छ है।
हो।
कुनै चिज if it's too good to be true usually it isn't, होइन। यो 30,000को चिज मलाई 3,000मा दिइरहेछ भनेदेखि त्यो मान्छेले ठगिरहेछ है, त्यो 3,000 रुपियाँ पनि यहाँको चाहिँ भुस हुन्छ भन्ने त्यो चाहिँ विचार गर्नु पऱ्यो। र यहाँ हाम्रो यो लज पनि अलिकति त्यति उ छैन कि अरू ठाउँमा त यस्तो गऱ्यो भनेदेखि त फेरि होइन घर जमिन सबै जान्छ, किनभनेदेखि यहाँको आइडियाको भ्याल्यु एउटा हुन्छ नि, हाम्रो त अब त्यो नभएको भएर पनि हुन्छ होला, तर बिस्तारै अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो सँगसँगै नि अब त्यो त भयो क्रिएटिभिटी भयो, हजुरको बुटिकको नाम भनौँ कहाँ छ भनेर भन्नु त एकचोटि।
मेरो बुटिक चाहिँ इगल आइज फेसन हाउस भनेर न्यु रोड विशाल बजारमा छ।
ओके।
बुटिक मैले सुरु गरेको अहिले 13-14 वर्ष, मेरो छोरी जति वर्ष भइन्। छोरीलाई 17 महिनाको चाहिँ मैले मन्टेश्वरीमा राखेर त्यसपछि काम सुरु गरेको थिएँ। त्योभन्दा अगाडि मैले इन्टर्नहरू सिक्ने कामहरू गर्दै थिएँ, बाटोबाट खोजेर ल्याएर भने पनि काम गर्दै थिएँ, सिलाएर पैसा आफूले केही पैसा कमाइराखेका थिएँ भने छोरी जन्मिसकेपछि चाहिँ मेरो लक्की चाम भनौँ न, मेरो बच्चा, मेरो लागि त छोरी यति धेरै लक्की भइन् कि उनी आइसकेपछि मैले झन् कुनै पनि कुरा पछाडि फर्केर हेर्नु नै परेन। सहनशील पनि जति आमा छ त्यति नै छोरी भइदिन्, किनभने 17 महिनाको बच्चा मन्टेश्वरी छोडेर हिँड्दाखेरि यो समाजले कतिसम्म अप्ठ्यारो बनायो होला, कतिसम्म उनले सुनिन् होला, यतिसम्म पनि छोरीले एकचोटि सुनिन् आफ्नै आफ्नै सराउन्डबाट कि छोरीले चाहिँ मेरो घरमा मेड, खाना बनाउने मेड अर्कासँग हिँड्यो, पहिला हिँड्यो भनौँ न, पहिला हिँड्यो भनेर चाहिँ छोरीले चाहिँ मेरो घरमा आज फलानु आन्टी हुनुहुन्न, मामु अनि मामु बाहिर खाएर आइसिन्छ, फलानु आन्टी आज हुनुहुन्न भनेर त्यो सराउन्डमा जुन मेरो एकदमै मेरो कोर मेम्बरहरूमा भनौँ न, आफ्नो मान्छेहरूबाट बसेर छोरीले त्यो भन्दाखेरि ए अब त्यसो भए त आमा पनि जान्छ, तेरो आमा पनि जान्छ, तिम्रो काम गर्ने गयो नि पहिला, अब तेरो आमा पनि पहिला जान्छ।
त्यही त,
त्यो शब्द मेरो छोरीलाई कस्तो भयो होला भन्छ न। त्यो शब्द सुनिसक्दाखेरि पनि उनीले चाहिँ एउटा मलाई आएर के शब्द बोलिन् छोरीले भने, मामु यस्तो फलानु फलानुबाट यस्तो शब्द सुने मैले होइन, म त भोलि जिन्दगीमा म चाहिँ एउटा लयर बनेर मेरो मामु पहिला गएको खै हेर भनेर यिनीहरूलाई देखाउनु पर्छ।
वाह, कसको छोरी आफ्टर अल होइन त, कसको हो।
छोरीको शब्द सुनेपछि अनि मलाई इफ अहिलेको त्यो बेलाको मेरो आमा होइन नि, 40 वर्षसम्म बच्चा नभएर पनि बाबा इन्डियामा हुँदाखेरि त मेरो आमाले कुरेर बसेको आमा हो भने म त अहिले महिनामा चाह्यो भनेदेखि आफूलाई भरपुर कमाउने एउटा महिला हो नि त। म पहिला जानु पर्दैन नि, चाहियो भने त म लिएर नै आउन सक्छु नि
लिएर आउँछ। I like that, yes.
होइन।
हो।
अनि त्यो शब्द कहाँ हुनुहुन्छ क्या हाम्रो समाज कहाँ हुनुहुन्छ? अनि त्यो शब्द बोल्दाखेरि
र सबभन्दा दुःख लाग्दो त फेरि त्यो कोर ग्रुप के, यो नचिने मान्छे यो त्यो होइन, आफ्नै भनेको मान्छेहरूले भनिदिन्छ र पो त्यो दुःख गरेको थिएन।
एकदम कोर ग्रुप जोबाट एक्सपेक्ट नै गरेको थिइनँ।
हो।
अनि मैले त्यहाँ सोधेँ, फलानुले के भन्नुभयो त त्यो भन्दाखेरि जोसँग मेरो एकदमै विश्वास थियो उहाँले चाहिँ के भन्नुभयो त, उहाँ हाँस्नुभयो भनिन् छोरीले। उनको दिमागमा त्यो कुरा छाप भएर बसाएको छ क्या। अनि मेरो दिमागमा त्यसले त झन् बढी इन्सपिरेसन दियो।
हो।
अब मैले गर्नुपर्ने कुरा अझ बढी छ, मैले गर्नुपर्ने भनेको अझ बढी छ भनेर मैले त्यो कुरालाई इगो पनि लिइनँ, उहाँहरूलाई सुनाउँदा पनि सुनाइनँ।
हो।
तर मैले चाहिँ त्यो कुराबाट चाहिँ ठुलो शिक्षा लिएँ। अब मैले कसरी हिँड्ने हो, कसरी चल्ने हो यो समाजमा भनेर सिकेँ। अनि त्यसरी सिक्ने क्रमलाई चाहिँ मेरो बच्चाले धेरै सपोर्ट गर्यो मलाई, किनभने कुनै पनि बच्चाले आमा काम गरेर बेलुका 12-1 बजेसम्म, फेरि म हजुर यस्तो मान्छे कस्तो भने म आफै कटिङ गर्ने, मैले भने नि पहिलाको म मास्टर राख्नु पर्दैन, 40-50 हजार थियो त्यतिखेर स्यालेरी, मास्टर राखेपछि 40-50 हजार त मेरो लस भयो नि त।
हो, सबै हो।
अनि कटिङ आफै गरिदिने, बेलुका रातिसम्म बसेर कटिङ गरिदिने, अनि त्यसपछि बिहान कालीगढलाई सिलाउनलाई बस्थेँ। अनि त्यसपछि बिहान गएर मैले अर्डरको सबै सामानहरू 7 बजे मेरो घरमा श्रीमानलाई चिया खुवाउन नभ्याए पनि म त्यहाँ मेरो स्टाफलाई चिया खुवाउन भ्याउन पुग्थेँ। किचन पनि त्यहीँ राखेर एकदमै त्यसरी काम गरे मान्छे। सङ्घर्ष कति गर्नु पर्यो, कति गर्नु पर्यो, कति गर्नु पर्यो, कति गर्नु पर्यो। तर अहिले इगलाइजको सामान भनिसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ एउटा के कन्फिडेन्ट छ भने चाहिँ यो चाहिँ ओरिजिनल सामान हो, कतैबाट ल्याएर राधा दिदीले बेचेको सामान होइन। उसले के जान्छ बनारसमा गएर काम गराएर लिएर आउँछ आफ्नै डिजाइनमा, जुन सामान अन्त खोजेर पाइँदै पाइँदैन, आफ्नै डिजाइन दिन्छु। अहिले वसुधैव कुटुम्बकम भन्ने एउटा नारा, मेरो मूल नारा भनेको मैले अहिले बुझेअनुसार चाहिँ घर बनाउन खोज्दाखेरि एउटा घरको मान्छेहरू बनाउन खोज्यो भने अल्झिन्छ मान्छे, अनि त्यसपछि समाज छिमेक बनाउन खोज्यो त्यहाँ पनि अल्झिन्छ। अल्झिँदै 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 बस्दाखेरि आफू पछाडि पर्न पनि सकिन्छ के। त्योभन्दा विश्वलाई नै हाँक्न पनि त सकिन्छ नि। कसरी सकिन्छ? विश्व हाँक्नु भनेको हिजो हामी गोर्खाका चेली भनेको लमजुङ बिहे गर्थ्यौँ, धादिङ बिहे गर्थ्यौँ, त्यहाँभन्दा टाढा भनेको हामी काठमाडौँ जान लागेको रे एउटा दुलै भन्यो भने महामारी हुन्थ्यो त्यहाँ, त्यस्तो हुन्थ्यो भने अहिले गोर्खाको चेली अमेरिका बिहे भएर जाँदैछ, अमेरिकाको छोराले आएर गोर्खामा लगानी गर्दैछ। मेरो गुरु, मैले जसलाई गुरु मान्छु, मेरो गुरु एलएको हुनुहुन्छ, हलिउडको स्टाफ उहाँ मेरो गुरु।
ओके।
उहाँ मेडिटेटर, 15 वर्षदेखि मेडिटेटर गरिसकेको उहाँले हलिउडमा काम गर्दै होइसिन्छ, त्यस्तो जगतमा पनि उहाँ एउटा साइडमा बसेर मेडिटेसन गर्न भ्याउने, आफ्नो पर्सनल बिच, आफ्नो पर्सनल बोर्ड भएको एकदमै डाइनामिक व्यक्ति हुनुहुन्छ मेरो गुरुदेव। म इङ्ग्लिसमा कमजोर मान्छेले एउटा फरेनरसँग मेडिटेसन सिक्दैछु, मलाई भाषा बुझ्नु पर्दो रहेन रहेछ नि त।
एक्ज्याक्टली हो।
मलाई त केवल गुरुदेवको एउटा इसारा भए पुग्छ। ओमको उच्चारणमा ओम कसरी ओम सुनिन्छ भन्दाखेरि ठङ्ग बज्दाखेरि रन न न न न भएर ठुलो आवाज आउँछ नि, गुरुदेवको त्यस्तै नै देख्छु शब्द मैले के, उहाँले बोल्न खोजेको शब्दलाई त्यसरी बुझ्छु मैले। भन्दाखेरि चाहिँ अबको मैले मेरो सोच, मेरो फेसनको इन्डस्ट्रीमा चाहिँ के गर्न खोजिरहेको छु मैले भन्दाखेरि चाहिँ मैले वसुधैव कुटुम्बकमलाई अँगाल्दैछु, विश्वलाई नै अँगाल्नुपर्छ, मेरो चिज इन्डियाले पनि किन्नुपर्छ, इन्डियाको चिज मैले किन्नुपर्छ, इन्डियाकी बुहारीलाई मैले यहाँ ल्याएर उनले बनाएको पापड मैले मेरो दिदीबहिनीहरूको हातबाट पनि बनाउन सिक्नुपर्छ भने यहाँ हामीले बनाएका मोमोको अचार उनीहरूको टेस्टभन्दा फरक छ।
हो। हो। हो।
हामी इन्डिया जाने बित्तिकै थकाली खाना खान कहिले नेपाल आउँ जस्तो हुन्छ, त्यो थकाली खाना बेच्न पाउनुपर्छ त्यहाँ, होइन?
हो।
त्यस्तै गरी यो कपडा मैले अहिले लगाइरहेको ढाकाको कपडा भनौँ न, यो नेपाली हामीले धागोको एकवटा टुक्राबाट बनाएको यो ढाका त्यहाँका दिदीबहिनीले लगाउनुपर्छ। जसरी बनारसको साडी ल्याएर हामी लगाउँछौँ, होइन?
हो।
त्यसरी चाहिँ हामीले एक अर्काको रगत साटिसक्यौँ, सम्बन्ध साटिसक्यौँ भने हामीले अब पेसा पनि साट्नुपर्छ।
वाउ।
भन्ने मेरो अबको चाहिँ मेरो त्यही नै छ।
कस्तो राम्रो सोच।
त्यसलाई चाहिँ मलाई सपोर्ट गरिराख्नु भएको छ हाम्रो चाहिँ महिला उद्यमी व्यवसायी महासङ्घबाट चाहिँ सौभाग्य उहाँली म्याम हुनुहुन्छ। उहाँले चाहिँ हामी चाहिँ त्यसमा आबद्ध छौँ। त्यसबाट चाहिँ उहाँले भर्खरै अस्ट्रेलियामा गएर एउटा एक्जिबिसन पनि गरेर आउनुभयो भर्खरै। त्यस्तै खालका कुराहरू हामीले एक्जिबिसन अमेरिकामा गर्न पाउनुपर्छ, हामीले एक्जिबिसन अस्ट्रेलियामा गर्न पाउनुपर्छ, युरोपमा गर्न पाउनुपर्छ।
वाउ,
मेरो अबको लडाइँ भनेको चाहिँ फेसनमा यही नै छ। यसरी नै अगाडि जानुपर्छ र अवश्य पुरा गर्नुहुन्छ। मेरो गौरी शङ्करसँगै हुनुहुन्छ।
यो साँच्ची नै होइन, यात्राको कुरा गरेँ मैले सुरुवातमै होइन, एउटा त्यस्तो लेखको गाउँमा जन्मेको हँसमुख एउटा छोरी, लाउरेको छोरी, त्यसरी स्कुल गएर पढेर त्यो यात्राबाट यहाँसम्म आइपुग्नु भएको छ। जब चाहिँ अब चाहिँ म संसारमै जान्छु है भन्ने एउटा सोच छ र जानु पनि हुनु छ। अब यहाँको फ्यासन त पुगि नै सक्यो होला, मलाई लाग्छ यहाँको ग्राहकहरूले चाहिँ बोकेर अस्ट्रेलिया, अमेरिका, युरोप कुना कुनामा पुगिसक्यो होला। अब एज अ ब्रान्डै त्यहाँ पुग्नु पनि कसरी उ गर्नुपर्छ। तर यहाँको त्यो यात्राबाट हामी सबैजनालाई के भन्न चाहन्छु भनेदेखि सजिलो चाहिँ छैन है जिन्दगी, तर गाह्रो भयो भनेर म गर्दिनँ भन्यो भनेदेखि यहाँ चाहिँ पुग्नु हुँदैन। तर जति गाह्रो भए पनि म सक्छु नि, म आँट्छु नि होइन, मेरो हजुरमुवा बुवा मुवाको आशीर्वाद छ, मेरो भित्रको जुन मनोबल छ, गौरी शङ्कर छ, म गर्छु नि भन्नुभयो भनेदेखि आज जहाँ पुग्यो मलाई पुग्यो भन्नुभएको छ, मलाई कति खुसी लाग्यो त्यो चाहिँ। अझै यो त भर्खर नेपाल पुग्यो नि, भारत जाने छ, साउथ एसिया संसारै छ नि भनेर अगाडि जाने एउटा जुन चाहिँ लक्ष्य छ। अहिले छोरी के गरिराख्नु भएको छ?
मेरो छोरी चाहिँ सायद मेरो परछाई नै हो मेरो छोरी, मलाई जहाँसम्म लाग्छ मेरो छाया नै हो मेरो छोरी। जस्तो म छु, जसरी मैले गरिराखेको छु त्यसरी नै मेरो छोरीले गरि नै राखेका छिन्। उनी बच्चादेखि नै कस्तो खालको स्वभावकी छिन् भने एकदमै गहन विचार गर्छिन् कुनै पनि कुरा, धार्मिक कुराहरूमा पनि। जसरी मैले बिहान उठेर मेडिटेसन गर्छु, बिहान उठेर आफ्नो घरलाई भजनमय बनाउँछु, जसरी मैले बेलुका इभिनिङ 6 बजे आफ्नो घरमा बत्ती बाल्नुपर्छ, दियो बाल्नुपर्छ भन्छु, त्यो कुरा म पुगिनँ भने पनि मेरो छोरीले जहिले पनि मन्दिरमा बत्ती बाल्न भ्याउँछिन्। मलाई सम्झाउँछिन्। आजकल म मोबाइलमा बिजी भएँ भने मामु 6 बज्यो, आज हजुर होइसिन्छ, हजुर बालिस्यो ल, साँझ बत्ती हजुर गर्स्यो ल। मेरो छोरीले लिएको यो संस्कारमा गर्व छ मलाई। मेरो छोरीले स्कुलमा पढेको कुराहरू जसरी घरमा आएर एकचोटि रिभाइज गरेर त्यसपछि सुत्छिन्। त्यसपछि उनीले अहिले मलाई एउटा एकदमै प्राउड फिल गरिराखेका छिन्। फेरि क्रिकेटमा इन्ट्रेस्ट दिएर चाहिँ उनी चाहिँ अहिले क्रिकेटमा चाहिँ म एउटा सानो बच्चा, मेरो लागि त बिहे गरेको 6-7 वर्षपछि बल्ल बल्ल बच्चा भएन भन्दै भन्दै एउटा छ नि समाजमा, किन बच्चा भएन, किन बच्चा भए हुन्थ्यो, तिमी 2 चोटि 3 चोटि यत्तिकै टिका लाउन आइसक्यौ, अर्कोचोटि कहिले 3 जना भएर आउने हो होइन, त्यो खालको कुरा त धेरै। मेरो एकजना मेरो आफन्तले मेरो पेटमा टच गर्न आउनुभयो, यो चोटि छ कि छैन,
ए
त्यो दिनदेखि सायद। अनि मैले मेरो छोरीसँग सेयर गर्छु, अनि उहाँ अहिले त कहिले पनि मलाई सोधिसिन्न त भन्छन् क्या छोरीले, उहाँले मलाई अहिले त कहिले सोधिसिन्न त, कति पिर परेको रहेछ है मामु भन्छन्। अनि त्यो कुराहरूले चाहिँ बल्ल बल्ल भएको बच्चा मलाई कति धेरै प्यारो होला, त्यो बच्चा खेल्दाखेरि पनि केले लाग्छ कि लड्छ कि, अब छोरीले सुत्दाखेरि पनि घोच्छ कि मलमलले पनि घोच्छ कि भन्ने त्यो खालको माया छ नि त एउटा आमालाई। तर उनीले त्यो कुराहरू स्वीकारिनन्, उनले आफूलाई आफू बनाउन खोजिरहेछिन्। अहिले क्रिकेटको मैदानमा गएर अन्डर 16मा अस्ति गएर उनले ऊ पनि भइन्, तिनीहरू 3 सेलेक्ट पनि भइन्।
ओके।
अनि त्यसपछि अस्ति भर्खरै दुबई गएर स्कुलबाट ट्रेनिङमा गएर ट्रेनिङ गरेर गेम खेलेर पनि आइसकिन्।
वाउ।
अनि 13 वर्षको छोरी जतिखेर पनि प्राउड, एउटा कुनै भिडियोजहरूमा भयो, लिटिल प्रिन्सेस भन्ने भएको थियो एउटा, त्यसमा पनि उनी विनर, गजबको जवाब दिन्छन्, गजबसँग बोल्छिन्। हाम्रो उपमेयर सुनिता डङ्गोलले लिनुभएको एउटा चिल्ड्रेन क्लब भन्ने कार्यक्रम थियो नेपाल टेलिभिजनको, त्यहाँ चाहिँ मेरो छोरीले बोलेको सुन्दाखेरि चाहिँ मलाई लाग्थ्यो कि मेरो छोरीले मलाई टेर्दिनन्, अब एउटा छोरी म त आएँ कि मैले मेरो भ्यालु बुझे छैनन् कि भन्ने मलाई लाग्थ्यो। तर त्यतिखेर 6-7 वर्षको छोरीले, बाबा अमेरिका होइसिन्छ नानीको, आमासँग चाहिँ एकदमै घुर्की लाएर भनौँ न, आमालाई उसैले सिकाएर यसरी हो है मामु, यसरी बोल्नुपर्छ, यसरी खानुपर्छ भन्नु भनेको त मेरो लागि त मेरो छोरीले त्यहाँ बोलेको शब्दहरू पनि सुने मैले। मेरो लागि मामु यस्तो हो। मेरो मामुले एउटा सिसा फुट्यो भने फुट्यो सक्यो, अब यो जोडिँदैन, अब नफुटाउनु भनिसिन्छ। त्यो कुरा मलाई मनपर्छ भन्यो कि मेरो बच्चाले। मलाई अचम्म लाग्यो, मैले गरेको कुरा त बच्चाले मैले गरेको कुरा उसलाई बुझाउन परेको रहेछ नि त। मैले व्यवहारले गरिरहेको थिएँ तर उसले प्रत्यक्ष बुझिरहेको रहेछ भने छोरीले एकदमै सन्तान सुख दिइराखेका छिन् मलाई। म एकदम खुसी छु छोरीबाट।
एकदम खुसी लाग्यो हजुर। मैले चाहिँ के अन्तमा के भन्न चाहन्छु भने जुन चाहिँ हजुर मुवाले मुवाकोबाट यहाँमा आएको थियो त्यो चाहिँ छोरीमै निरन्तरता पाइराख्दाखेरि चाहिँ साँच्चै नै हाम्रो नेपालको भविष्य उज्जवल बनाउने हो भनेदेखि चाहिँ यही निरन्तरता चाहिन्छ। नयाँ प्रविधि सिक्नुपर्छ हामीले, नयाँ कामहरू सिक्नुपर्छ, नयाँ सिप सिक्नुपर्छ, तर जरा कहिले पनि बिर्सिनु हुँदैन कि हामीले जब जरा बिर्सिन्छौँ अनि नेपालीपना हराउँदै जान्छ।
कहिले।
अनि हामी नेपाली भन्ने चाहिँ के हो भनेर नै संसारलाई बुझाउन आफूले नै बुझ्नु सकिएन भने कसरी बुझाउँछौँ? यहाँको छोरीमा जुन चाहिँ आएको छ, म मेरो छोरीमा पनि म त्यही देखेर उसले जति पढे जे जुसै गरे पनि जो चाहिँ उसको हजुरमुवा होइन, ग्रेट ग्रान्ड पेरेन्ट्स, बुवा मुवा हामीबाट पनि सिकेको छ, त्यो झल्किँदाखेरि जति म गौरवान्वित हुन्छु त्यो उसले पढेर त्यो डिग्री देखाउँदाखेरि भन्दा धेरै हुन्छु। हजुरको पनि त्यही रहेछ। Thank you so much for coming हजुर, thank you so much for sharing your story. म त I am inspired, truly inspired, and I cannot wait to get to that boutique of yours. Thank you हजुर, thank you so much.
Thank you so much. आजको यो मलाई अन्तिममा एउटा मात्रै शब्द चाहिँ जुन टेलिभिजनको यो हिरोज भन्ने शब्द, हजुर एउटा पक्कै पनि आध्यात्मिक फ्यामिलीबाट आएको मान्छेले मात्र नै यो शब्दलाई बुझ्न सक्छ, जसले चाहिँ हिरोइन किन भनेन, नायिका किन भनेन, किन नायक भनेर चाहिँ एउटा महिलालाई चाहिँ यो स्थान दिइएको छ यो कार्यक्रमले भन्दाखेरि चाहिँ नायकको अर्थ हजुर बुझ्नुहुन्छ। एउटा पुरुषार्थ गर्न सक्ने मान्छे, एउटा वीरता बोकेको मान्छेलाई हजुरले बुझेर नै हिरोजको नाम दिएर चाहिँ आज यो ठाउँमा बोलाउँदाखेरि मेरो मन साँच्चै नै एकदमै हिरोज नै फिल भएको छ। मैले सेवाश्री सरकारबाट प्राप्त गर्दाखेरि सरकारले खोजेर मलाई दिएको त्यो सेवाश्री जत्तिकै आज म चाहिँ हजुरले दिएको यो हिरोज शब्दले एकदमै एकदमै गर्व फिल म आफूलाई फिल गरिराखेको छु। अनि यो चाहिँ हरेक दिदीबहिनीहरूले फिल गर्न पाउन् यो शब्द। अनि हजुरले यहाँ बोलाएर चाहिँ शब्दहरू यो शब्द प्रयोग गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ वर्थ it लागोस्, त्यही भन्न चाहन्छु। ओम हजुर, ओम।
यो र हाम्रो उद्देश्य पनि त्यही थियो, नारी हिरो भन्दाखेरि चाहिँ हिरो भनेको चाहिँ यस्तो मेरो छोरीले हिरो भन्दाखेरि दाढी जुङ्गा भएको मान्छेको सोच मात्रै नआओस् है, हिरो भन्दाखेरि यस्तो हिरोको सोच पनि आओस्। किनभने हिरो भनेको एउटा जेन्डरले, लिङ्गले उ गर्दैन, हिरो भनेको आफ्नो कामले, आफ्नो होइन मनोबलले उ गर्छ।
पुरुषार्थ।
यो चाहिँ यहाँले पूर्ण रूपमा झल्काइदिनु भएको छ।
अहिले चाहिँ हामीले चाहिँ खास गरेर मैले अझ छुट्याएको कुरा छ, कस्तो छ भने अहिले आएर चाहिँ मैले बायोडिग्रेडेबलको फिल्डमा कस्तो कि प्रकृतिसँग जोडिएर मैले फेसनलाई पनि प्रकृतिसँग नै जोड्छु। कसरी प्रकृतिसँग जोड्छु भने हाम्रो शरीर पनि प्रकृतिको एउटा रूप हो, एउटा फुल फुलिरहेको पनि प्रकृति हो, एउटा रुख बिरुवा हावा पानी हिउँ परिरहेछ सबै प्रकृतिको हो, then हो। भनेपछि चाहिँ प्रकृतिलाई जोगाउन सकिएन भने हामी जोगिन्छौँ जस्तो अबको जेनेरेसनमा छैन। त्यसैले अब जेनेरेसनको चाहिँ एउटा चिन्ता गरिराख्दाखेरि चाहिँ प्रकृतिलाई चाहिँ मैले कसरी माया गर्ने होला त भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ बायोडिग्रेडेबल सामानहरू जस्तो चाहिँ बनाएर चाहिँ हामी चाहिँ युनाइटेड नेसन अहिले हाम्रो नेपालमा स्थित अफिसहरूमा चाहिँ अहिले हामी एज अ सप्लायर महिलाहरूको हातबाट बनाएर अनि त्यसपछि एउटा स्वरोजगार भइयो। अर्को कुरा चाहिँ हामीले चाहिँ त्यहाँ एज अ सप्लायरको चाहिँ हामीले काम पाइराखेका छौँ। एकदम खुसीको कुरा चाहिँ त्यो छ कि हामीले चाहिँ त्यो सामानको मूल्य पाएका छौँ। उहाँहरूले पेमेन्ट पनि राम्रो गर्नुहुन्छ, किनभने दुःख गरेको मान्छेलाई पेमेन्ट गर्ने संस्था भनेर बुझ्छु, किनकि मैले काम गरिराखेको 2-4 वर्ष भइसक्यो। अनि त्यो सामानहरूको बजारीकरण मैले गरिराखेको छु। त्यही चाहिँ एउटा चाहिँ हामीले हातले बुनेको एउटा बायोडिग्रेडेबल, जुन खादा चाहिँ हामीले डस्टबिनमा राख्दाखेरि कुहिन्छ, त्यसलाई चाहिँ मैले मेरो हातेमालो women's ग्रुपको चाहिँ र नेपाल हजुरलाई चाहिँ मेरो तर्फबाट एकदमै सम्मान रह्यो।
ओ, Okay okay. Oh, thank you so much हजुर।
यो
कस्तो राम्रो ल हजुरको ऊ पनि यहाँ छ, सरी यसमा छ।
यसमा हजुर हातेमालो women's group of foundation नेपालको एकदमै माया गरेर बचाउने कोसिसमा छौँ।
ओ, यो पनि okay, नेपालको। आहा, thank you so much हजुर।
हजुर
यो चाहिँ यसमा म के भन्न चाहन्छु भनेदेखि यो खादा भन्ने चाहिँ अहिले एकदम चलेको छ नेपालमा। जे कार्यक्रम भए पनि खादा दिन्छौँ, ट्रेकिङ जाँदाखेरि पुलहरूमा पनि खादा देख्छु, हुँदा हुँदा हिमाल चढेर माथि पुग्दाखेरि पनि मान्छेले खादा राखेको हुन्छ।
हजुर
तर यो खादाको बारेमा यही इन्भाइरोमेन्टल उसले भन्दाखेरि हामीले गर्छौँ यो चाहिँ मान गर्नलाई, भगवान्को उ गर्नलाई, यो गर्नलाई, तर यो खादाले एउटा इन्भाइरोमेन्टल प्रब्लम गरिसक्यो है।
कुहिँदैन। हजुर हजुर हो,
किनभने सगरमाथाको शिखरको हिउँमा पनि कालो कालो ऊ देखियो, कसरी भनेर भन्दाखेरि यो जलाइदिन्छ मान्छेले होइन, किनभने यो बायोडिग्रेडेबल छैन भनेदेखि त यो बस्या बसै हुन्छ, अनि कसरी उ गर्ने जलाइदिन्छ, त्यसको त्यो एस गएर पनि बसिरहेको छ।
लत्रिराखेको हो, हो,
यो जस्तो राम्रो काम कहिले गर्नु भने म त सबैजनालाई भन्छु नि, जुन चाहिँ ढाका जस्तो खादा लगाइदिन्छ त्यो ढाका होइन है, फेरि त्यो चाहिँ फेरि अर्को राष्ट्रबाट हामीले इम्पोर्ट गरेको हो, त्यो नेपालमा बनेको पनि होइन र त्यसमा धेरै नन बायोडिग्रेडेबल कन्टेन्ट पनि छ।
ढाका होइन, हो, बनेको होइन,
खाँदै दिने हो भने यस्तो खादा दिउँ के, यो चाहिँ आनन्द कस्तो राम्रो, हेर्दाखेरि पनि राम्रो, र यो पनि होस् कि हाम्रो मदर अर्थलाई पनि प्रोत्साहनै गरोस् यसले चाहिँ।
त्यस्तै नै। हजुर हो, हजुर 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 हजुर,
Thank you so much for this हजुर, thank you for your thought and thank you for this amazing biodegradable खादा। Thank you so much.
thank you.
Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।